राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वाद, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, भर्खरै अहिले विश्व कुष्ठरोग दिवस मनाइएको छ। नेपाल सरकारले नेपाललाई कुष्ठरोग मुक्त समाज घोषणा गरिसकेको छ, तर अहिले पनि कुनै न कुनै कारणले नेपालमा कुष्ठरोग सङ्क्रमितहरू रहेको तथ्याङ्कहरूले देखाउँछ। जब यो कुष्ठरोगको बारेमा जबसम्म यसको खोज पडताल हुँदैन तबसम्म समाजमा कुनै न कुनै रूपले कुष्ठरोगीहरू लुकेर बसेको तथ्याङ्कहरूले नै पुष्टि गर्छ। किनकि कुष्ठरोगलाई अहिले पनि जनस्वास्थ्य या स्वास्थ्य समस्याभन्दा पनि अभिशापका रूपमा लिने गरिन्छ। समाचारमा कहिलेकाहीँ पुरै परिवार कुष्ठरोगबाट सङ्क्रमित भएको पुरै परिवार ओडारमा बसेको जब समाचारहरू सार्वजनिक हुन्छन्, त्यसले हाम्रो समाजमा कुष्ठरोगलाई हेर्ने दृष्टिकोण कस्तो छ, मानसिकता कस्तो छ भन्ने कुरा देखाउँछ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर सुदूरपश्चिममा कुष्ठरोगको अवस्था, यसको उपचारको अहिलेको प्रबन्ध, समस्या र चुनौतीहरू के कस्ता रहेका छन्, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ स्वास्थ्य निर्देशनालयका क्षय कुष्ठरोग अधिकृत मनोज प्रसाद ओझा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनोजजी, कार्यक्रममा स्वागत छ। पहिले त समयको लागि धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो। एउटा मेरो मनमा एउटा जिज्ञासा आउँछ कि भर्खरै अब कुष्ठरोग दिवस मनाइएको छ, सरकारले चाहिँ फेरि हाम्रो कुष्ठरोग मुक्त समाज घोषणा पनि गरिसकेको छ, पनि चाहिँ यो सन्दर्भमा कुष्ठरोग दिवस मनाइरहनुको सान्दर्भिकता के हो त?
एकदमै धन्यवाद सरलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा। अहिले हामी यो 72औं विश्व कुष्ठरोग दिवस मनाइरहेछौँ। यो 2081मा यो हाम्रो 72औं कुष्ठरोग दिवस हो। अब यसको लागि हजुरले भने जस्तै नेपाल सरकारले सन् 2010मा कुष्ठरोग निवारण घोषणा गरेको हो। यो निवारण घोषणा गरेको मुक्त चाहिँ अहिलेसम्म पनि भएको छैन र सन् 2030सम्ममा अब यो कुष्ठरोग मुक्त नेपाल बनाउने भन्ने अभियान चाहिँ नेपाल सरकारको रहेको छ र यसलाई हामी चाहिँ अब जिरो लेप्रोसी रोड म्याप, कुष्ठरोगको लागि शून्य बनाउने लक्ष्य साथ हामी अझ पनि अगाडि बढिरहेका छौँ र दिगो विकास लक्ष्यमा 2030सम्ममा कुष्ठरोग चाहिँ मुक्त जुन अभियान हाम्रो चलिरहेको छ, कुष्ठरोगलाई चाहिँ शून्य बनाउने लक्ष्य नेपाल सरकारले राखेको छ। र अर्को सन्दर्भ हेर्ने हो भने यो निवारण घोषणा गरिएको हो, अझ पनि देशबाट निवारण भयो, तर स्थानीय पालिकाहरूमा स्थानीय तहमा हेर्ने हो भने अझ पनि धेरै जिल्लाहरू 2080को तथ्याङ्क हेर्ने हो भने 18वटा जिल्लामा अझ पनि यसको प्रिभलेन्स चाहिँ हाई नै देखिन्छ। त्यही भएर यो आवश्यकता नै छ, यसको लागि पैरवी गर्नुपर्ने अहिले पनि हाम्रो आवश्यकता रहेको छ।
भनेपछि के चिज भयो भने, मतलब तथ्याङ्क केमा पुग्यो भने हामीले कुष्ठरोग मुक्त समाज या निवारण भएकोमा ठान्छौँ त?
अब हजुरले भने जस्तै सन् 2010मा कुष्ठरोग निवारण घोषणा गर्ने बेलामा प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगका बिरामी भयो भने त्यसलाई चाहिँ निवारण घोषणा गरिएको हो। तर अब यो चाहिँ देशभरिको तथ्याङ्क भयो, देशभरिको तथ्याङ्कमा चाहिँ हामीले निवारण गर्न सक्यौँ। तर त्यही कुराहरू अझ जिल्लाहरूमा आउँदाखेरि कैलाली जिल्ला भयो, हाम्रो अछाम छ, त्यस्तै गरेर तराईका अरू जिल्लाहरू पनि छन्, 18वटा जिल्लाहरू छन् जहाँ चाहिँ 10,000 जनसङ्ख्यामा एकभन्दा बढी कुष्ठरोगको बिरामी छ।
ए
त्यस्तो अवस्थामा हामीले जिल्लालाई अझ त्यसभन्दा तल गयो भने, तल पपुलेसन हेर्ने हो भने, एउटा पालिकालाई हेर्ने हो भने पालिकामा अझ कुनै कुनै पालिकाको 10,000 जनसङ्ख्यामा 2भन्दा बढी, 4भन्दा बढी पनि यो प्रिलेन्स रहेको अवस्था रहेको हुनाले हामी देशभरिमा देशलाई हेर्ने हो भने टोटल नेपाल चाहिँ निवारण घोषणा भयो। तर त्यही तरिकाकोले हामी तथ्याङ्कलाई केलाउँदै जाने हो भने हामीले स्थानीय तहलाई सबै जिल्लाहरूलाई चाहिँ अहिले पनि निवारण गर्न सकेको अवस्था छैन।
हामी सर आज हामी चाहिँ अलिकति बढी सुदूरपश्चिममै केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि आजका दिनमा यो कुष्ठरोग जुन अहिले भन्नुभयो तपाईँले पालिकामा जिल्लामा लाई हेर्ने हो भनेपछि त्यहाँ चाहिँ नि निवारण भएको अवस्था छैन अथवा त्यहाँको रेट हाई छ भनेर भन्नुभयो। सुदूरपश्चिमको लागि कुष्ठरोग जनस्वास्थ्यको प्रमुख चुनौती चाहिँ हो कि होइन त आजको दिनमा?
अब जनस्वास्थ्यको चुनौतीकै रूपमा अहिले हामी पनि हेर्छौँ। अब अहिलेको हाम्रो यदि प्रिभलेन्स हेर्ने हो भने जुन 10,000 जनसङ्ख्यामा एकभन्दा बढी भन्ने जुन हामी कुरा गरिरहेका थियौँ, हामी 0.99मा छौँ। गत वर्ष हामी एकभन्दा माथि नै थियौँ। गत आर्थिक वर्षको तथ्याङ्कमा यदि हामी एकभन्दा माथि थियौँ, अहिले 0.99 छ। 4-5 जना कुष्ठरोगका बिरामीहरू यदि असारसम्ममा हाम्रो नयाँ थपिएको भए सायद हामी पनि एकभन्दा माथि नै हुन्थ्यौँ र जनस्वास्थ्यको समस्याको रूपमा भन्थ्यौँ। अहिलेको यो समस्याकै रूपमा हामीले यसलाई लिनुपर्छ। र मुख्यतः अब सुदूरपश्चिमको हिसाबमा हेर्ने हो भने हामी 3वटा जिल्लाहरूलाई फोकस गर्छौँ। अब कैलाली सबैभन्दा बढी हाम्रो अहिले केसहरू भएको, बिरामीहरू भएको जिल्ला हो। त्यस्तै गरेर कञ्चनपुर, योसँग जोडिएकै जिल्लाहरू, कञ्चनपुरमा पनि बिरामीहरूको सङ्ख्या अरू जिल्लाको तुलनामा बढी छ र अछाम जिल्ला, यो 3वटा जिल्लामा अझ पनि यो जनस्वास्थ्यको समस्याकै रूपमा रहेको देखिन्छ।
त्यसो भए सर, तपाईँले अघि प्रदेशको कुरा गर्दा मैले केही दुई तिन वर्ष अगाडिको एउटा तथ्याङ्क हेरेको थिएँ। सुदूरपश्चिम यो नयाँ कुष्ठरोग पत्ता लाग्ने जुन दर छ त्यसमा चाहिँ मलाई लाग्छ तिनवटा जिल्ला, तिनवटा प्रदेशपछिको जिल्ला हो, के अरे प्रदेश हो। हामीभन्दा कम चाहिँ कर्णालीमा छ, सायद त्यहाँ 3% थियो, हामी कहाँ 9% थियो यो टोटल चाहिँ नि नयाँ पत्ता लागेको दरमा, के अरे कुष्ठरोगहरूमा। यो कुष्ठरोगको बिरामीहरू बढी नयाँ पत्ता लाग्नु या कम पत्ता लाग्नुको एकदम त्यो प्राविधिक कुरा र सामान्य भाषामा कुष्ठरोग बढी छ कम छ भनेर यदि जनताले बुझ्न चाह्यो भने सामान्य मान्छेले कसरी बुझ्ने?
अब हजुरले भने जस्तै अब तथ्याङ्कको हिसाबमा हेर्ने हो भने सबैभन्दा बढी जम्मा बिरामीहरू जतै हामी पत्ता लागेको छ त्यसको आधारमा सबैभन्दा बढी मधेस प्रदेशमा छ, दोस्रो नम्बरमा लुम्बिनी प्रदेश छ भने तेस्रो नम्बरमा अब प्रिलेन्सको आधारमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेश छ।
हो।
नम्बर अफ केसको आधारमा होइन, बिरामीको सङ्ख्याको आधारमा हेर्ने हो भने हाम्रो 9% बिरामीहरूको सङ्ख्या छ, हामी 9% छौँ, हामी पाँचौँ छैटौँमा पर्छौँ।
छ।
तर अब पपुलेसनलाई पनि हेर्नु पऱ्यो सँगसँगै हामीले सुदूरपश्चिम प्रदेशको पपुलेसनै देशको पपुलेसनको 9%को हाराहारीमा छ, बिरामीको सङ्ख्या पनि 9% छ। भनेको अर्थ के भयो भने जति केसहरू चाहिँ नेसनली पत्ता लागेको छ उति नै हाम्रो पनि देखिन्छ। र अर्को तथ्याङ्कको रूपमा हामीले हेर्ने हो भने यसको प्रिलेन्स रेट 10,000 जनसङ्ख्यामा कति छ त भनेर हेर्दाखेरि अब त्यस्तो अवस्थामा पनि हामी तेस्रो नम्बरमा छौँ। जुन मैले अघि हजुरलाई भने 10,000 जनसङ्ख्यामा हामी 0.99 झन् 1को नजिकमा छौँ भने योभन्दा माथि भनेको लुम्बिनी प्रदेश र मधेस प्रदेश मात्र छ।
मधेस प्रदेश।
अरू बाँकीका अब हामी तेस्रोमा पऱ्यो, चारवटा प्रदेश हामीभन्दा पछाडि छ। जनसङ्ख्याको आधारमा 9% केस भए तापनि प्रिलेन्सको आधारमा प्रति 1 लाख जनसङ्ख्यामा पत्ता लाग्ने दरको आधारमा 10,000 जनसङ्ख्याको आधारमा हेर्ने हो भने अझ पनि हामी देशकै हिसाबमा तेस्रो नम्बरमा देखिन्छौँ।
नहीं, मैले अर्को पनि एउटा सामान्य मान्छेले एउटा बुझ्न चाहेको के भने बढी पत्ता लाग्नु भनेको त्यहाँ बढी छ भनेर हो कि या बढी काम गरियो अथवा खोज पडताल घर घरमा गएर गरियो अनि बढी पत्ता लागेको हो कि या पत्ता नलाग्नु भनेको त्यहाँ त्यसो भए त्यहाँ छैन, कम छ या लुकेर बसेका छन् भन्ने के अर्थ हो भन्न खोजेको?
अब हजुर, अब एकदमै हजुरले भनेको अब यसको डिस्ट्रिब्युसन, अब यसको चाहिँ वितरण कहाँ छ त बिरामीहरूको होइन। जस्तो पहिले पहिले हजुरले सुन्नुभएको थियो जस्तो मलेरिया औलो चाहिँ तराई क्षेत्रमा हुन्छ भने जस्तै लेप्रोसीको यो जुन हामी कुष्ठरोग भनिरहेको छौँ, कुष्ठरोगको पनि अधिकांश चाहिँ प्रिलेन्स बढी हुने, पत्ता लाग्ने दर बढी हुनेको तराईको जिल्लाहरूमा नै छ। तराईकै जिल्लाहरूमा यदि हामी हेऱ्यौँ भने 18वटा अहिलेको जिल्लाहरूमध्ये पनि धेरै जिल्लाहरू तराईकै पर्नुहुन्छ। अब यसको आधारमा के भन्न सक्छौँ भने तराई चाहिँ मुख्य यसको फोकस हो। र अर्को यो चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज भन्छौँ, अब यो चाहिँ अलिकति उपेक्षित गरेको रोग पनि हो। यसको हेर्ने तरिका, यसप्रति हेर्ने तरिका, खोज पडतालको तरिका, अब हामीले 2010मा चाहिँ यसलाई निवारण घोषणा गरिसक्यौँ, अब लेप्रोसी छँदै छैन कि भन्ने खालको सोच पनि हामी स्वास्थ्यकर्मीहरूको बिचमा पनि छ। र अब यो खोज पडताल गर्दाखेरि यो बढी पत्ता लाग्छ। अब कुष्ठरोगको अब यसको तरिका हेर्नुहुन्छ भने अरू रोगहरू सर्यो भने छिट्टै त्यसको लक्षण देखा पर्छ, तर लेप्रोसी एउटा यो कुष्ठरोग जुन हामी भनिरहेछौँ कुनै व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्यो भने यो देखा पर्ने लक्षण देखा पर्नको लागि हामी अब यसको एभरेज टाइम नै 3 देखि 5 वर्ष छ, 2 देखि 5, 3 देखि 5 वर्ष लाग्छ। कसै कसै मान्छेलाई चाहिँ 40 वर्षसम्म पनि जान्छ, कसैलाई 10 वर्ष पनि लाग्छ। भनेको यसको सराई अवधि अलिकति लामो छ। भन्नेको अर्थ के हो भने हामीले यसलाई छिटो अवस्थामा, यो क्रोनिक रोग हो, दीर्घ रोग हो, आज नै शरीरमा कीटाणु सर्यो भोलि नै लक्षण लिएर आउने खालको रोग चाहिँ होइन।
ए।
अब यो हाम्रो शरीरको रोगसँग लड्ने शक्तिसँग असर गर्छ, कहिले चाहिँ यसलाई रोग चाहिँ देखा पर्छ र स्नायु र यसले नसालाई असर गर्छ। र अर्को कुरा के छ भने यसले मान्छेलाई दुःख दिँदैन, दुख्ने होइन, चिलाउने होइन, कन्याउनु पर्दैन, ज्वरो आउँदैन। यस्ता लक्षणहरू नभइसकेपछि हामीसँग जुन चाहिँ लक्षण भएका बिरामीहरू पनि ढिलो अवस्थामा आउँछन्। एउटा शरीरमा दाग देखा पऱ्यो, अरू के कारणले पो हो, अरू उहाँहरू चाहिँ अरू उपचारतिर लाग्नुहुन्छ। त्यही भएर यसको जुन सराई अवधिहरू छ, यसको चाहिँ जुन वितरण छ, अब देशव्यापी वितरण हेर्नुहुन्छ भने हिमाली जिल्लामा अलिकति कम छ, त्यो ठाउँमा चाहिँ हाम्रो पपुलेसन पनि कम छ, सर्ने दर पनि कम हुन्छ। पहाडी जिल्लामा त्योभन्दा अलिकति कम देखिन्छ, अलिकति अब हिमालीभन्दा बढी देखिन्छ, तराईभन्दा कम देखिन्छ। र अब पपुलेटेड एरियाहरू, अब क्राउड जहाँ छ, अब भिडभाड भएको ठाउँहरूमा, भेन्टिलेसनहरू राम्रो नभएको ठाउँहरूमा, अब आर्थिक अवस्थादेखि लिएर सबै कुराहरू यसलाई हामी चाहिँ अब सामाजिक रोग या सोसियल डिटर्मिनेन्टको रूपमा पनि यसलाई हेर्ने गर्छौँ। त्यही भएर यसको खोज पडताल नै एउटा मुख्य चाहिँ अहिले नेपाल सरकारको रणनीति हो। हामीले जति छिटो खोज्न सक्यौँ, छिटो उपचारमा ल्यायौँ भने अर्कोलाई सर्ने दर चाहिँ घटाउँछ। अब यो वर्ष सरेको बिरामी, जस्तो यो वर्ष हामीले मानौँ 230 जना पत्ता लगाएका छौँ, 230 जनालाई सारेको बिरामी अर्को वर्ष नै हामीसँग आइहाल्दैनन्, उपचारमा आइहाल्दैन। त्यसको लागि हामीले 5-7 वर्ष पनि कुर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो समय अवधिको कारणले गर्दाखेरि अब यसको खोज पडताल छिटो अवस्थामा पहिले एउटा दाग आउँछ, त्यसपछि बढ्दै जान्छ, एकबाट 4 हुन्छ, 5 हुन्छ। हामी चाहिँ पहिले सुरुवातमा कम सर्ने खालको कुष्ठरोग भन्छौँ, पछि चाहिँ बढी सर्ने खालको कुष्ठरोग भन्छौँ। पछि जाँच गर्दा गर्दै उहाँहरूबाट लिएको रगत, अब यो फ्लुइडहरू भन्छौँ हामी, रसहरूबाट चाहिँ कुष्ठरोगको कीटाणु देखा पर्न थाल्छ। यसको चाहिँ अलिकति अरू डिजिजहरूभन्दा यसको मोडालिटी अब यो सर्ने तरिकाहरू चाहिँ फरक छ र यसलाई के भन्छ भने अब यो कीटाणु चाहिँ अल्छी कीटाणु हो, अरू रोगको तुलनामा अल्छी हो। अब यसको ग्रोथहरू अलिकति ढिलो हुन्छ र रोग लाग्ने दर पनि यसको चाहिँ अरू रोगहरूभन्दा कम भएको हुनाले यसलाई हामी खोज पडताल गर्नुपर्ने र अब शरीरमा त्यस्तो खालको दागहरू आइहाल्यो भने छिटै हामी चाहिँ स्वास्थ्यकर्मीमा गएर यो कुष्ठरोग हो कि होइन भनेर कन्फर्म गर्न सक्यो भने अलिक छिटो पत्ता लाग्थ्यो। अब सरकारको ध्यान पनि जहाँ बढी बिरामीहरू हुन्छ त्यहीँ देखिन्छ। हजुरले भन्नुभयो क्रियाकलापहरू बढी गरियो कि हो, कैलाली कञ्चनपुरमा अलिकति बढी क्रियाकलाप, अछाममा बढी गऱ्यौँ हामीले, त्यस्तै गरेर मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा, तराई जिल्लामा बढी हुने भएकोले केही क्रियाकलापहरू पहाडी जिल्ला, हिमाली जिल्लाको तुलनामा खोज पडतालका क्रियाकलापहरू देखेर यस्ता कार्यक्रमहरू चाहिँ अलिकति बढी चाहिँ तराई जिल्लाहरूमा गरिएको छ।
आजको दिनमा तथ्याङ्क चाहिँ के हो त सुदूरपश्चिमको यो कुष्ठरोगको चाहिँ?
सुदूरपश्चिम प्रदेशको अब हामीले पुस मसान्त 2081सम्मको तथ्याङ्क हेर्ने हो भने 231 जना कुष्ठरोगका बिरामीहरू हामीसँग उपचार रहेका छन्। यो साउनदेखि पुससम्ममा हामीले नयाँ 70 जना बिरामीहरूलाई चाहिँ उपचारमा ल्याएका छौँ, यो नयाँ 70 जना।
70 जना।
र गत आर्थिक वर्षमा 80-81मा हामीसँग 229 जना नयाँ कुष्ठरोगका बिरामी पत्ता लागेका हुन् र 79-80मा हेर्ने हो भने 230 जना थिए र 78-79मा 205 जना थिए र 80-81को 229 जना मध्ये बच्चा हामीले 8 जना बच्चा पत्ता लगाएका थियौँ, महिला 109 जना हुनुहुन्थ्यो 229 जना मध्ये। त्यस्तै गरेर उपचारको अन्त्यमा जुन हामी असार मसानमा जुन प्रिभिलेन्स भनिरहेको छौँ हजुरलाई, प्रकोप दर कति छ भनेर हेर्ने 10,000 जनसङ्ख्यामा त्यो सङ्ख्या हामीसँग 264 जना थियो भने अपाङ्गता गराउन सक्ने कुष्ठरोगको कारणले भनेको गत वर्ष 19 जना हाम्रो 80-81मा पत्ता लागेको थियो भने अहिलेको 81-82को पुस मसानसम्म पनि 5 जना मान्छे, अब यो WHOले ग्रेडिङहरू गरेको छ, हामी कुष्ठरोगको कारणले कुनै अपाङ्गता छ कि उसलाई देखिने खालको अपाङ्गता छ भन्ने हेर्ने कुराहरू हेर्ने गर्छौँ। यो पनि यो आर्थिक वर्षमा पनि आधा वर्ष भनौँ पुससम्मकोमा 5 जना त्यस्ता खालका बिरामीहरू पनि हामीले पत्ता लगाएका छौँ। र अब यो सबैलाई तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी हामीसँग कुष्ठरोग भएको जिल्ला भनेको अहिले कैलाली हो। 80-81को तथ्याङ्क हेर्ने हो भने 158 जना, त्यो 229 जना मध्ये 158 जना त कैलालीमा मात्र पत्ता लागेको छ, जुन झन्डै झन्डै 68% हुन आउँछ। र त्यस्तै गरेर 29 जना हामीसँग कञ्चनपुरमा र त्यस्तै गरेर 20 जना नयाँ कुष्ठरोगका बिरामीहरू अछाममा पत्ता लागेको छ र बैतडीमा पनि 10 जना बिरामीहरू पत्ता लागेको छ भने बाजुरामा 0, बाजुरामा चाहिँ लास्ट इयर 80-81मा कुनै पनि बिरामी पत्ता लागेन। तर त्यही अगाडिको तथ्याङ्कहरू हेर्ने हो भने 78-79मा 4 जना बिरामीहरू चाहिँ त्यहाँ पनि पत्ता लागेको थियो र गत आर्थिक 79-80मा 1 जना बिरामी पत्ता लागेको छ। तर अहिले चाहिँ अब हाम्रो फोकस सुदूरपश्चिम प्रदेशले पनि हटस्पट भन्ने अथवा जिल्लालाई हेर्ने हो भने हामीले कैलाली, कञ्चनपुर र अछामलाई अलिकति बढी फोकस गरेर आउँछौँ।
कारण के हो त यो कैलाली कञ्चनपुर र यो त तराई भएर भयो, उता अछाम पनि भन्दै हुनुहुन्छ अलिक क्रोनिक अर्को जिल्ला भनेर, तिनवटा जिल्लामा हुनुको कारण चाहिँ के पत्ता लाग्यो त?
हो, अब यो कस्तो भने सराई अवधि हटस्पटहरू होइन, कुन कुनै एरियामा चाहिँ अब यो चाहिँ क्लस्टरको रूपमा रहिरहने, अब यसको लागि विज्ञहरूलाई सोद्धाखेरि पनि यो कुष्ठरोग चाहिँ क्लस्टरको रूपमा रहिरहन्छ। र अब जस्तो अछाममा पहिले धेरै बिरामीहरू थिए भने अब त्योबाट सरेकाहरू अहिले पछिसम्म पनि देखा परिरहेको छन्। र त्यस्तै गरेर अब सङ्ख्यात्मक रूपमा हेर्ने हो भने हामीले पुरै प्रदेशको पनि हेऱ्यौँ कुन कुनमा बढी छ भनेर, यो तिनवटा जिल्लालाई चाहिँ विगतका 10 वर्षदेखि नै हेर्ने हो भने यी जिल्लाहरूलाई चाहिँ बढी बिरामीहरू रहेको देखिन्छ। अब हामीले पालिकालाई पनि छुट्यायौँ, पालिकामा कस्तो रहेछ त अवस्था भन्दाखेरि सुदूरपश्चिम प्रदेशको 88वटा पालिकामध्ये 45वटा पालिकामा 80-81मा कुनै पनि बिरामी भेटिएको छैन, शून्य बिरामी छ। र जुन 229 जना पत्ता लागेको थियो त्यो मध्ये 1 जना मात्र बिरामी भएको पालिका हामीसँग 16वटा 19वटा पालिकाहरू थिए, कुनै पालिकामा 2टा कुनैमा 3टा छ। र अब अलिकति हजुरले अघि पनि जोड्नु भएको थियो, अलि लान्छनाका कुराहरू पनि कता कता आइरहेको छन्। यसको कुरामा लेप्रोसीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको हुनाले सेती अस्पतालमा हामीसँग अब सुदूरपश्चिम प्रदेशमा 3टा हाम्रो रेफर साइटहरू छ। अब सुरुमै पत्ता लगाउन सकेन भने हामी स्वास्थ्यकर्मीलाई रेफर गर्नुहोस् तपाईँहरू भन्ने कुरा गर्छौँ। सेती प्रादेशिक अस्पताल हाम्रो एउटा रेफरल साइट हो, डडेलधुरा अस्पताल पुरानो पहिलेको टिम अस्पताल हजुर सुन्नुभयो जस्तै त्यहीबाट कुष्ठरोग कन्टिन्यू नै भएको छ, त्यहाँ पनि हाम्रो रेफरल साइटको रूपमा रहेको छ भने अहिले महाकाली प्रादेशिक अस्पतालमा पनि छाला रोग विशेषज्ञहरू हुनुहुन्छ, त्यहाँ पनि क्लिनिकको रूपमा हामीले रेफरल साइटहरू हेर्ने गर्छौँ। यसरी चाहिँ रेफर भएको ठाउँ चाहिँ हाम्रो 3टा साइटहरूबाट उपचार हुन्छ।
त्यही त मैले यो अघि तपाईँलाई कारण सोधिरहेको थिएँ कि यो जनघनत्वको कारणले या यता इन्डियाको खुला बोर्डर भएका कारणले या सबै ठाउँको जनता यता आएर बस्ने कारणले, कारण चाहिँ के हो त्यो?
अब एउटा त हजुरले भने जस्तै एउटा सर्ने कुरा नै हो, यो श्वास प्रश्वासको माध्यमबाट चाहिँ पहाडको बस्ती चाहिँ अलिकति पातलो छ, यहाँको जनघनत्व बढी छ, एउटा मेन कारण चाहिँ त्यही भयो। अर्को अब हामी बोर्डरको कुराहरू पनि गर्छौँ होइन, इन्डियन बोर्डर विश्वमा अहिले सबैभन्दा बढी लेप्रोसीको केस पत्ता लाग्ने भनेको इन्डिया नै हो, झन्डै झन्डै 2 लाख मध्ये 1,20,000को हाराहारीमा त्यहीँ पत्ता लाग्छ। अब त्यो पनि एउटा कज हुनसक्छ।
तर अहिले कस्तो छ भने यो क्रोनिक भएको हुनाले, जस्तो दीर्घ रोग हो, जस्तो कोभिड हुने बित्तिकै हामी पत्ता लगाउँथ्यौँ, टेस्ट गर्थ्यौँ, यो कोभिड हो भनेर इन्डियाबाट आयो कि कताबाट आयो हेर्न सकिन्थ्यो। तर यसलाई चाहिँ तुरन्तै हेर्ने खालको, स्क्रिनिङ गर्ने खालको टुल हामीसँग छैन।
ए
कोभिडको लागि सजिलो थियो, लेप्रोसीको लागि सजिलो छैन। लेप्रोसीको लागि दुईवटा मोडालिटी छ, एउटा चाहिँ सक्रिय खोज पडताल, एउटा चाहिँ निष्क्रिय अथवा चाहिँ स्वास्थ्यकर्मी कहाँ सिधै बिरामीहरू आउने। जस्तो कुनै मान्छेलाई मेरो शरीरमा एउटा दाग देखियो, यो त औषधि लाउँदा नि निको भएन, चिलाउनु पनि चिलाइरहेको छैन, म जान्छु भने नि यो अब निष्क्रिय अथवा चाहिँ स्वास्थ्यकर्मी कहाँ ऊ आफै गएको मोडालिटी भयो। अर्को चाहिँ हामीले चाहिँ एउटा कुष्ठरोगको बिरामी भेटियो, त्यो मान्छेबाट अर्कोलाई सर्न सक्छ है भन्दै हामीले खोज्दै जाने, यो चाहिँ सक्रिय मेथड भयो। हामीले अहिले गरिरहेको भने यो दुईवटा तरिका हो। अब सक्रियबाट पनि धेरै केसहरू पत्ता लागेको छ यो मोडालिटीमा। अब एउटा कारण त जनघनत्व नै हो, यहाँ जनघनत्व बढी छ, सर्ने दर बढी हुन्छ र यो पपुलेसनमा चाहिँ अलिक बढी देखिन्छ। र अर्को कुरा चाहिँ जुन अछामको हजुरले भन्नुभयो, अब अछामकोमा अब हामीले पनि विज्ञहरूलाई सोद्धाखेरि के हुनसक्छ त्यसको कजहरू भन्दाखेरि एउटा क्लस्टर सिस्टम नै हो। पहिलेको क्लस्टरदेखि त्यहाँ बसिरहेको हुनाले त्यो क्लस्टरमा बढी देखिँदै गयो र पहिले जहाँ जुन जुन ठाउँमा स्पटहरू हामीले राखेका छौँ, पालिकाहरू यो देखिन्छ भन्ने, त्यही स्पटहरूमा चाहिँ अलिकति लेप्रोसी केसहरू चाहिँ बढी देखिएको। र अर्को कुरा अब पोषणसँग जोडिन्छ, खानेपिने कुराहरूसँग जोडिन्छ, क्राउडिङसँग जोडिन्छ, भिडभाड कस्तो छ, घरको भेन्टिलेसनहरूसँग जोडिन्छ, अनि कुष्ठरोगका मान्छेसँग सम्पर्क कति भयो भन्ने कुराहरूसँग जोडिन्छ।
ए
त्यो तरिकाले कुष्ठरोग पत्ता लाग्ने दर चाहिँ त्यो तरिकाले चाहिँ निर्धारण हुन्छ। र अब अनुमानित कति छ त, जस्तो हामी अरू रोगहरूमा यति अनुमान हुनसक्छ भन्छौँ, लेप्रोसीमा त्यस्तो अनुमान चाहिँ हामीले गर्दैनौँ। जस्तो कैलालीमा हामीले पत्ता लगाउनु त 158 पत्ता लाग्यो, कति थियो त 1500 पो थियो कि, त्यस्तो अनुमान चाहिँ हामीले यसमा गर्ने गरिएको चाहिँ छैन। हामी जति पत्ता लाग्छ त्यो केस डिटेक्सनहरू सबै त्यसैको आधारमा चाहिँ छुट्याउने गर्छौँ
भनेपछि त त्यसलाई त तपाईँले जुन सक्रिय त्यो एउटा कुरा योभन्दा अगाडि सोधिहालौँ, तपाईँले जुन निष्क्रिय यो बिरामीको कुरा गर्नुभयो भनेको आफै आएर स्वास्थ्य, त्यसको दर चाहिँ के छ त?
आफै। अब यसमा झन्डै झन्डै मलाई लाग्छ 60-40 होला, अधिकांश चाहिँ हाम्रो निष्क्रिय नै हुन्छ, बिरामी चाहिँ आफै आउँछ। सक्रिय हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने हामी खोज पडताल गर्नु गयौँ भनिदिँदैन, तर खोज पडताल गरिसकेपछि हामी गयौँ एक महिनापछि ऊ मान्छे आएको पनि भेटिन्छ।
आइपुग्छ।
किनभने अब समाजमा ठ्याक्कै भन्नुका खालको अलिकति कुराहरू पहिलेको भन्दा त धेरै फरक भएको छ, मान्छे चाहिँ खोलेर आइरहेछ, तर तथापि केही कुराहरूमा चाहिँ उसले छ तर भन्न चाहँदैनन् भने पछि पनि आएको देखिन्छ। त्यस्तो हेर्दाखेरि 60-40 कहिलेकाहीँ 70-30को हाराहारी पनि हुनसक्छ यो चाहिँ।
अनि त्यो पालिकाको भन्न मिल्छ कुन चाहिँ पालिका सबभन्दा बढी क्रोनिक छ भनेर?
अब हजुरले भने जस्तो अहिले नम्बर अफ केसहरू हामीले हेरेका छौँ, नम्बर कति नम्बरमा कति सङ्ख्यामा चाहिँ बिरामी छ भने अहिले धनगढी उपमहानगरपालिकामा अलिकति बढी छन् हामीसँग। तर त्यहाँ के छ कज भने सेती छ, हामी सेती अस्पताल छ, यो रेफरल साइट हो। अब बिरामी भजनीबाट पनि आउँछ, जोशीपुरबाट पनि आउँछ, टिकापुरको पनि आउँछ। अब यसमा एक महिनाको लागि एउटा पत्ता औषधि दिएर हामी पठाउने गर्छौँ। एक महिनापछि त ऊ फेरि डेली आउनुपर्ने भएको भएकोले ऊ सायद उतै जान्थ्यो पनि होला, तर हामी रेफर नै गर्छौँ, सम्बन्धित उसको पालिकामा रेफर गर्छौँ। कहिलेकाहीँ बिरामीहरू हामी यतैबाट खान्छौँ भनेर कञ्चनपुरको केही एरियाहरू छ हाम्रो, जस्तो बेलोरी एरिया छ, पुनर्वास छ, लालझाडी छ, यतैबाट नै औषधि खानुहुन्छ। पहाडी जिल्लाका पनि केही सङ्ख्यामा 8-10 जना बिरामीहरू यहीँबाट खाने भएको हुनाले धनगढी उपमहानगरपालिकामा रिपोर्ट हुने भएकोले त्यो बढी देखिएको छ। त्यो बाहेक पनि भीमदत्त नगरपालिका भयो, त्यस्तै गरी त्यहाँ अब रेफरल साइट सेकेन्ड अब हाम्रो महाकाली भयो। र त्यस्तै गरेर यहाँ कैलालीमा हेर्ने हो भने हाम्रो कैलाली एउटा 25-30 हजारको जनसङ्ख्यामा 26-27 जना नयाँ पत्ता लगाउनु भनेको धेरै सङ्ख्या नै हो। लम्की चुवा छ, लगातार 10, 15, 20, 18वटा केसहरू पत्ता लगाउने। टिकापुर छ, जोशीपुर छ, यो एरियामा चाहिँ अलिकति हाम्रो कुष्ठरोगका बिरामीहरू चाहिँ बढी देखिएको छ।
तपाईँको कुरा तपाईँको सुनिरहँदा चाहिँ त यो यसको उपचार पद्धति, यसलाई खोज पडताल गर्ने पद्धति, यसको के भन्छ त्यो परीक्षण गर्ने प्रविधि, त्यसपछि गएर औषधि प्राप्त गर्ने यति जटिल जस्तो तपाईँले कुरा गरिदिनु भयो। तपाईँको कुरा अनुसार चाहिँ यसको अर्थ त धेरै टाढा भएको, धेरै पर हुने कुनै एउटा दुर्गम ठाउँमा बसेको या यहीँ कैलालीको पनि कुनै एउटा माथि चुरेको या मोहन्यालको कुनै एउटा ठाउँमा बसेकोले सहजै रूपमा त औषधि पाउन सक्ने अवस्था भएन।
होइन,
अनि अर्को कुरो सँगसँगै फेरि यति जटिल जस्तो कुरा गरिदिनु भयो कि यसको त्यो तपाईँले जान पर्यो, अझ त्यसले तपाईँलाई भन्दाखेरि तपाईँको अगाडि भनिदिँदैन, त्यसपछि त्यो आउन पनि सक्छ या नआउनु पनि सक्छ, त्यो दोधारको मनमा हुन्छ, अब जाउँ नजाउँ, जाउँ नजाउँ।
यसलाई मैले यसलाई हजुरलाई अझ सरल तरिकाले भन्छु। कुष्ठरोगको लक्षण कसै व्यक्तिलाई देखियो भने नजिकको स्वास्थ्य संस्थामा जचाउनु पर्यो। नजिकको स्वास्थ्य संस्थामा तालिम प्राप्त व्यक्ति छ भने उसले कुष्ठरोग त्यही निदान गर्छ।
भनेपछि तपाईँले राखिदिनु भएको छ, हरेक पालिकामा छ,
हरेक पालिकामा तालिम प्राप्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ निदान रेफरल साइटमा आउनु पर्दैन।
हरेक स्वास्थ्य चौकीमा छ।
मैले जुन चाहिँ सेती महाकाली भने त्यो भनेको हामीले पत्ता लगाउन सकेन, गाह्रो भयो भने मात्र आउने कुराहरू भयो। भन्छ चिलाउने दाग एउटा दाग देखिएको छ, हो होइन भन्ने कन्फर्म हुँदैन, जाँचै गर्नु पर्यो, छाला रोग विशेषज्ञ जानु पर्यो भने मात्र आउने हो। नभए एउटा पालिकामा भएको स्वास्थ्य संस्थामा भएको स्वास्थ्यकर्मीले निदान गर्न सक्छ, सजिलो छ, पत्ता लगाउन सक्छ।
ए उसले पत्ता लगाउन सक्छ।
पत्ता लगाएर उसले कन्फर्म गर्यो भने त्यही उपचार सुरु हुन्छ।
आउनै परेन कहीँ पनि। यो जटिल प्रक्रिया छैन, फुल प्रुफ हुन्छ।
त्यो 100% फुल प्रुफ हुन्छ।
अब यसमा के छ भने हामीले कुनै जाँचभन्दा यो सिम्टोमेटिक भन्छ अहिले होइन, लक्षणको आधारमा स्वास्थ्यकर्मीहरूलाई भनिएको छ मजाले। यो त्यसको लागि नेपाल सरकारले तालिमहरू पनि दिएको छ। कैलाली, कञ्चनपुर, अछामलाई अलिकति बढी फोकस गरेर पनि तालिम दिएको छ। हामीले एउटा तालिम लिइसकेपछि उहाँहरूले आफै पत्ता लगाउनुहुन्छ। तर अब कुरा के भयो भने कुष्ठरोगको औषधि त एक दिन खाने होइन, दुई दिन खाने होइन, 15 दिन मात्र खाने होइन। त्यति भएको भयो भने ट्रायल गर्छौँ, ल निको भयो भइहाल्छ भन्ने हुन्थ्यो।
ए।
यो त हामीले 12 महिना खुवाउनुपर्छ, कसैलाई 6 महिना खुवाउनुपर्छ। त स्वास्थ्यकर्मीलाई के हुन्छ भने यसलाई कन्फर्मै गर्नुपर्छ कि मैले हो कि होइन। अब कहिलेकाहीँ छोएको थाहा पाउँछु भन्छ, कहिले थाहा पाउँदैन भन्छ, त्यस्तो खालको यदि कन्फ्युजन भयो भने त्यसलाई चाहिँ फर्दर इन्भेस्टिगेसनको चेक गर्नुको लागि मात्र रेफरल साइडमा अलिक टाढा आउनु पऱ्यो। नभए त नेपाल सरकारका हाम्रा यहाँ सुदूरपश्चिम प्रदेश सरकारभित्र भएका जति पनि स्वास्थ्य संस्थाहरूबाट चाहिँ यसको उपचार निःशुल्क हुन्छ। अनि त्यहाँको स्वास्थ्यकर्मी यदि तालिम प्राप्त छ भने त्यसले चाहिँ त्यही निदान गरेर उपचार गर्न सक्छ। यो गाह्रो चाहिँ केही पनि छैन। तर अब कहिलेकाहीँ अब मैले हजुरलाई भनेको छु लामो अवधि उपचार गर्नुपर्ने भएको हुनाले अनि कुनै स्वास्थ्यकर्मीहरूलाई त्यति कन्फिडेन्स डेभलप भएन, मैले गर्नु सक्दैन भन्ने लाग्यो भने त्यस्तो अवस्थामा आफूभन्दा माथिको रेफर गर्ने साइडमा चाहिँ रेफर गर्ने हो।
एउटा कुरा सोधिहाल्नु, त्यसपछि सोध्न मिल्थ्यो कि मिल्दैन थियो तपाईँहरूको प्रोटोकलले भन्छ भने अहिलेसम्म तपाईँले एउटा स्वास्थ्य चौकी अथवा कहीँ जसले पनि तपाईँले ट्रेनिङ दिएको स्वास्थ्य यो कर्मीले चेक जाँच गरेर उसले पत्ता लगाएर कन्फर्म गर्यो कि यो हो भनेर, पछि गएर त्यो फेलियर भएको कुनै केस छ त्यस्तो?
हजुर एकदम हजुरले भने जस्तो यसलाई अब हाम्रो हजुरले सोध्नै पर्ने कुरा पनि थियो, भेरिफिकेसन र भ्यालिडेसन भन्ने हुन्छ। यसलाई चाहिँ निर्देशनालय, अब हामी निर्देशनालयका छौँ, प्रत्येक जिल्लामा कुष्ठरोगको क्षयरोग कुष्ठरोगको फोकल पर्सन भनेर बनाइएको छ। यो भ्यालिडेसन गर्ने काम उहाँहरूले गर्नुहुन्छ। त्यसमा दुई तिनवटा कुराहरू हेरिन्छ, त्यो केस पुरानो पो हो कि, किनभने कुरा कुष्ठरोगका जम्मै लक्षणहरू त नहराउनु पनि सक्छन् भने त्यो पुरानो पुरानो केसले अझ औषधि खानु भन्ने आएको कि एउटा त्यो हेरिन्छ। अर्को रिल्याप्स भन्छौँ, बल्झिएको हो कि भनेर हेरिन्छ अथवा नयाँ केस हो भनेर हेरिन्छ। यो जति केसहरू पत्ता लागेको छ एकचोटि यसको भ्यालिडेसन गर्ने कामहरू कहिलेकाहीँ अब हाम्रो कुष्ठरोग तथा अपाङ्गता व्यवस्थापन शाखा छ इडिसिडी अन्तर्गत, हाम्रो इपिडेमिक तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत चाहिँ शाखा छ, त्यहीँबाट पनि हाम्रो चर्मरोग विशेषज्ञ आएर गर्नुहुन्छ। कहिलेकाहीँ अब हामी निर्देशनालयबाट र प्लस चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको टिमले गएर भ्यालिडेसन गर्ने काम, भ्यालिडेसन केसैलाई भेटेर हो कि होइन भने त्यसको फर्मेटै नेपाल सरकारले बनाएको छ, हामी भ्यालिडेसन गर्ने काम गर्छौँ। कुनै कुनै जस्तो अब यस्तो अवस्थामा हजुरले सोधे जस्तो हो कुष्ठरोग पनि झोक्याउँछ, कुनै कुनै केसलाई रोक्नुपर्ने अवस्था पनि भएको छ। एक दुईवटा केसहरू हामीले रोकेका पनि छौँ। यो 3-4 वर्षको अवधिमा हेर्ने हो भने 2-4 केसहरूलाई होइन यो चाहिँ अर्को रोगसँग मिल्यो, अर्को रोग पनि उपचार गर्नुपर्छ नि, यसलाई रोकौँ भनेर रोकिएको पनि एक दुईवटा घटनाहरू छन्, एक दुईवटा केसहरू हामीसँग छ। तर अधिकांश केसहरू चाहिँ अब अहिले के छ भने जाँच गरेर पत्ता लागेको हुनाले, सेतीबाट रेफर गरेको हुनाले, सेतीमा हाम्रो चर्मरोग विशेषज्ञ हुने भएको हुनाले, धेरै ठाउँमा बायोप्सी नै कन्फर्म गरेको हुनाले, कुनै ठाउँमा चाहिँ स्मियर लिएर जाँचै गरेको हुनाले पनि हामीले चाहिँ त्यो भ्यालिडेसन गर्नुपर्ने त्यति आवश्यक चाहिँ देखिँदैन। तथापि प्रत्येक वर्ष यो कार्यक्रमभित्रै बिरामीहरूलाई भेटेर भ्यालिडेसन गर्ने, कम्तीमा 40%को भ्यालिडेसन गर्ने भन्ने कार्यक्रम चाहिँ सङ्घ सरकारबाटै राखेको कार्यक्रम चाहिँ छ। यसको भ्यालिडेसन चाहिँ हुन्छ सबै केसहरूको। हामी
भनेपछि त्यो पत्ता लागेर औषधि उपचारमा आइसकेपछि त्यसको त्यो चाहिँ निदान हुने चाहिँ 100% हो।
अब यसको लक्षणकै आधारमा चाहिँ हामी 100% गर्छौँ। त्यसपछि यदि थप यदि पत्ता लगाउनु पर्ने कुनै अरू जाँचहरू गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ हामी रेफर साइडहरूमा रेफर गर्छौँ।
भनेपछि 12 महिना औषधि खायो भने ऊ चाहिँ ढुक्कसँग निको भयो।
निको हुन्छ, निको हुन्छ। हो। अब यसमा हजुरलाई अब मैले थोरै भन्नुपर्ने कुरा भनेको यो छाला र स्नायुलाई असर गर्छ। अब हामीले हाम्रो मेडिकल भाषामा अहिले के भन्छौँ भने स्नायु यदि मर्यो होइन, स्नायु चाहिँ मर्यो भने त्यसलाई चाहिँ हामी बचाउन सक्दैनौँ। लेप्रोसीले पनि असर गर्ने, यो कुष्ठरोगले असर गर्नेको एउटा छालामा हो, छालामा त दाग देखिन्छ, त्यहाँको वरिपरिको स्नायुहरू मर्यो भने 6 महिनाभित्र यदि हामीले थाहा पायौँ भने त्यसको उपचार हुन्छ र स्नायुहरूलाई चाहिँ बचाउन सकिन्छ। तर डेथ भएको स्नायु नै मरिहाल्यो भने त्यो ठाउँको चाहिँ जुन चाहिँ सेन्स आउनुपर्ने हो त्यो चाहिँ नआउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सुरुमै उहाँहरूलाई पत्ता लगाउनु पर्ने चाहिँ एकदमै आवश्यक हुन्छ। सुरुमै पत्ता लगाएर हामीले ल अब तपाईँको उपचार हुन्छ, उपचार गरिसकेपछि दुईवटा फाइदाहरू, एउटा चाहिँ अब रोग बढी बल्झँदैन, बढी हुँदैन, जति कीटाणु थियो त्यो कीटाणुलाई हामीले मार्यौँ, अब चाहिँ रोग बढ्दैन भनेपछि एउटा छालामा एउटा दाग आएको थिएन, अब दोस्रो दाग आउला भन्ने हुँदैन, तर आउँछ कुन बेला कुनै बेला बल्झ्यो भने आउँछ, दोस्रो दाग आउँदैन। अर्को एउटा नर्भलाई अथवा कुनै स्नायुलाई असर गर्यो भने अब दोस्रो स्नायुलाई असर गर्न दिँदैन। एउटा चाहिँ त्यसको असर चाहिँ व्यक्तिको लागि त्यो भयो। अर्को चाहिँ कीटाणुहरूलाई मार्ने कुराहरू, कीटाणु मरेपछि अरू व्यक्तिमा सर्दैन। दुईवटा भ्यूले हामी हेर्छौँ। एउटा चाहिँ जनस्वास्थ्यको कुराले, जनस्वास्थ्यको हिसाबले के हो भने बिरामीलाई औषधि खुवाएपछि अरूलाई सर्दैन, अब एउटा त्यो रोकियो।
ए।
अर्को चाहिँ बिरामीलाई चाहिँ फर्दर डिफर्मिटीहरू चाहिँ हुन दिँदैन। यो दुईवटा कुरा चाहिँ हामी मुख्य उद्देश्य राख्छौँ। तर अब अहिले लगत्तै हामी एउटा आनन्दवन अस्पतालसँग गरेर एउटा यो रिकन्स्ट्रक्टिभ सर्जरी भन्छ, अब शल्यक्रियाहरू पनि गरिन्छ। कसैको चाहिँ अब नसा एकदमै स्नायुहरूले चाहिँ मरिहाल्यो, त्यस्तो अवस्थामा जस्तो आँखा सम्बन्धी, हात सम्बन्धी, खुट्टा सम्बन्धी अब एउटा क्याम्प शिविरहरू गरेर खै अझ ल्याउन सकिन्छ कि भन्ने कुराहरू पनि भइरहेछ होइन। अब नयाँ नयाँ मेडिकल साइन्सले नयाँ भई कुरा आइसकेपछि हामी त्यो कुरा पनि गर्छौँ। तर चाहिँ अब कस्तो छ भने यसले गर्ने भनेको औषधि दिने मुख्य उद्देश्य भनेको अरू जनतामा अरू पब्लिकहरूमा सर्न नदिने भन्ने हो भने अर्को उद्देश्य भनेको बिरामीमा चाहिँ थप डिफर्मिटीहरू थप असर गर्न चाहिँ नदिने भन्ने नै हो।
मनोजजी, अब एउटा अर्को कुरा पनि गरिहालौँ। यसको वर्ग अथवा धनी गरिब वर्ग या समुदाय या उमेर या लिङ्ग त्यस्तो केही छ यसको यो क्षयरोगको सङ्क्रमण हुने कि जसलाई पनि जर्नली भइहाल्छ?
अब कुष्ठरोगको सङ्क्रमणमा अब यसो छ, यसलाई हामीले हाम्रो अब पब्लिक हेल्थको रूपमा हेर्दाखेरि महिलाभन्दा पुरुषलाई बढी छ, 2 गुणा बढी भन्छौँ हामी।
ए
2 जना पुरुषलाई भयो भने महिला चाहिँ एउटा भएको भेटिएको छ। अब हाम्रो तथ्याङ्कले पनि त्यस्तै त्यस्तै खालको देखाउँछ, झन्डै झन्डै विश्वव्यापी नै त्यस्तै छ, विश्वमै त्यस्तै खालको छ।
यो विश्वव्यापी नै हो यो।
महिलाहरू चाहिँ 1/3 हुन्छन्, बाँकी 2/3 चाहिँ पुरुषमै हुन्छ अहिले देखिएको।
ए ओके।
तर त्यो कुरा बच्चामा हेर्ने हो भने बराबर छ, बच्चामा चाहिँ महिला पुरुषमा बराबर देखिएको छ।
ए
अर्को चाहिँ यसलाई हामी बाइमोडल भन्छौँ। अलिअलि अब यो 10देखि 14 वर्ष, 14देखि 19 वर्ष त्यो उमेरमा अलिकति बढी देखिन्छ, फेरि 35देखि 44मा चाहिँ अलिक बढी देखिएको छ। यो तथ्याङ्कले हुन त कुष्ठरोग मलाई हुँदैन भनेर हामी भन्दैनौँ, जसलाई पनि हुनसक्छ, सबैलाई हुनसक्छ, तर उमेरको हिसाबमा यो बाइमोडल दुईवटा उमेरसम्म अलिकति बढी देखिएको 24सम्म र त्यसपछि चाहिँ 35देखि 44सम्म यो उमेरसम्म अलिकति बढी देखिएको छ।
ए 14देखि 24सम्म। ए
बच्चाहरूमा बराबर छ, महिला र पुरुषको रेसियो बराबर छ। हामी 14 वर्ष मुनिकोलाई हेर्ने हो भने रेसियो बराबर छ। महिला र पुरुषमा पुरुषको सङ्ख्या डबल छ, 2 गुणा नै देखिन्छ अहिलेको हाम्रो तथ्याङ्कमा हेर्ने हो भने यो चाहिँ डबल नै देखिएको छ। अब हामीले अब हेर्ने तरिका, अब अर्को तरिकामा अघि कुरा आइहाल्यो, भौगोलिक क्षेत्रको आधारमा तराईको क्षेत्रमा पनि अलिकति बढी देखिन्छ।
त्यो ठिक छ।
र उपचारको हिसाबमा हेर्ने हो भने उपचार गरे निको भएको छ।
वर्गको हिसाबमा मैले भनेको एकदम
अब वर्गको हिसाबमा जातिगत रूपमा भन्नुभयो होला हजुरले।
जातिगत वर्ग भनेको तपाईँको धनी गरिब।
अब यो धनी गरिब भन्दा नि अब यसलाई गरिबकै रोग भन्छ सिधै भन्दाखेरि नै होइन, गरिबको रोग होइन, सोसियल डिजिजभित्र अब कति गरिब व्यक्तिहरूलाई बढी लाग्ने।
ए
अब यो जोडिएको केसँग छ भने पोषणसँग जोडिएको छ, हाम्रो खानेकुराहरूसँग, पोषणसँग, हाम्रो रोगसँग लड्ने शक्तिसँग नै जोडिएको हो। अब अहिले त्यति नै हामी भन्नु त सक्दैनौँ। अब बच्चा यसो रिपोर्टिङ हेर्ने हो भने 1 वर्ष मुनिको बच्चामा पनि अब हामी कहाँ त छैन, अरू ठाउँमा चाहिँ रिपोर्टिङ भएको चाहिँ देखिन्छ। उमेरको आधारमा 70-80 वर्षभन्दा पछाडिका बिरामीहरू हामीसँग पनि छन्। भनेपछि उमेर त जुनसुकै उमेरलाई पनि छोएको छ, तर त्यो दुईवटा उमेरसम्म अलिकति बढी भएको छ। महिलामा कम, पुरुषमा बढी छ, बच्चामा बराबर छ। र वर्ग अब धनी गरिबमा त अलिकति गरिबलाई नै बढी फोकस गरेको हुनाले अब यो गरिबको रोग पनि भन्ने गर्छ कहिलेकाहीँ यसलाई,
गरिबको रोग।
गरिबको रोग होइन। धेरै यस्ता सर्वरोगहरू गरिबसँग जोडिएको छ, गरिबीसँग जोडिएको छ।
अनि अरू सबै रोगहरूमा त प्राय त्यसको प्रिकसनहरू हुन्छ, यसको चाहिँ कुनै छ कि छैन?
अब यसमा हाम्रो प्रिभेन्सन नै भन्छौँ हामी, प्रिकसन भन्छौँ। अब नेपाल सरकारको खोपहरूमध्ये हामी चाहिँ बिसिजी भनेर क्षयरोगको लागि लाउँछौँ, तर अलिअलि प्रमाणित गरेको अब हाम्रो खोपको गाइडलाइनले त्यो कुरा त भनेको छैन, त्यो बिसिजी खोपले भने अलिअलि कुष्ठरोगलाई पनि बचाउँछ भन्ने खालको अब अरू त यो हाम्रो रिसर्चहरूले भन्छ। एउटा चाहिँ अब बिसिजीले नै अलिक सपोर्ट गरेको हो कि भन्ने कुरा हामी मान्न सक्छौँ भनौँ। र अर्को के छ भने जसो एउटा कुष्ठरोगको बिरामी हामी भेट्यौँ, त्यसको परिवारका मान्छेहरूलाई सम्पर्क परीक्षण गरिन्छ। सम्पर्क परीक्षण गरिसकेपछि कसैलाई कुष्ठरोग छ भने हामी एमडिटी भन्छौँ, बहु औषधि पद्धतिमा उपचार गर्छौँ। यदि उहाँहरूलाई कुष्ठरोग छैन भने हामी एक डोज, सिङ्गल डोज चाहिँ रिफाम्सिन भन्ने औषधि दिन्छौँ। एक डोजले पनि 99% ब्याक्टेरियालाई मार्छ भन्ने भएको हुनाले अहिले हामीले गरिरहेको एउटा काम चाहिँ यो पोस्ट एक्सपोजर प्रोफाइलिक्स भन्छ। एक्सपोज भइसकेपछिको प्रोफाइलेक्सिस, कुनै एउटा केस भेटियो भने त्यसको वरिपरिका मान्छेहरूलाई जो सम्पर्कमा बढी छन्, यसमा पनि अब एउटा चाहिँ फ्यामिली परिवारको सम्पर्क भयो, दोस्रो चाहिँ नेबर भनेर छिमेकी सम्पर्क भयो, एउटा चाहिँ सामाजिक सम्पर्क भन्छ। हप्तामा 20 घन्टाभन्दा बढी सम्पर्कमा आउँछ भने तिनीहरूलाई पनि एक डोज, सिङ्गल डोज औषधि खुवाउने भनेर यो प्रिभेन्सनको पार्टमा चाहिँ हामी काम गरिरहेछौँ। अब अर्को प्रिभेन्सन भनेको त हाम्रो आर्थिक अवस्था सुध्र्दै गयो, पोषणको अवस्था सुध्र्दै गयो भने त्यो अब आफै डिजिज चाहिँ बर्डन चाहिँ घट्दै जाने पनि हो।
मुनिजी, यी सबै कुरा जुन भनिराख्नु भएको छ नि, यो डेहरू मनाइरहँदा कुष्ठरोग डे अथवा अरू अरू पनि कुनै अभियान सञ्चालन गर्दा यो लेभलबाट त कुराकानी भएको त देखिँदैन त समाजमा, गोष्ठीमा या समाज यस्तै छलफलमा या पब्लिकमा जानुपर्ने कुरामा यो लेभलले त कुरा भएको यो शब्दमा देखिँदैन त।
हजुर। अब यो माध्यम भनेको हजुरले भने जस्तै यो टेलिभिजन, एफएमहरू सबै माध्यम यही माध्यमहरू नै हुन्।
हामीले कुरा पुर्याउने माध्यम पनि यही हो। अब यही खालको डिस्कसन अब एउटा पालिकामा अथवा एउटा ठाउँमा गएर हामी गर्न सक्ने अवस्था त्यति देखिँदैन, धेरै मासहरूलाई कभर गरेर। अब यो मास कभरेज भनेको हजुरहरूकै मिडिया माध्यमबाट नै हो। अब एफएम हुनसक्छ, टिभी हुनसक्छ होइन, यस्तै माध्यमहरूबाट नै हामीले यो कुराहरू पुर्याउने हो। अब सबै अब प्रत्येक ठाउँमा स्वास्थ्यकर्मी नै गएर यस्तै खालको अब जुन अहिले डिस्कसन भयो यस्तो खालको त सक्ने अवस्था पनि नहोला सर होइन। तर जे भए पनि पालिका लेभलमा उहाँहरूले पनि एक प्रकारको अब कुष्ठरोगको एउटा केस भेट्ने बित्तिकै नै उहाँहरूले नोटिस गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ।
पालिकाको कुरा त अहिले गरौँला सर, पालिकाको त बाँकी नै छ, किनकि मलाई लाग्छ पालिका नै हो सबभन्दा पहिले त्यो गर्नुपर्ने।
हजुर हजुर
कुनै बेलामा यता धनगढीमा कैलालीमा पनि धेरै लामो अलिक केही वर्ष अगाडिसम्म यो कुष्ठरोगलाई एकदमै प्राथमिकता राखेर निकै खोज पडतालका कार्यक्रमहरू, अरू खालका कार्यक्रमहरू एकदम म्यासिभली भइराखेका देखिन्थ्यो। तर केही वर्ष भयो त्यो सबै कुराहरू कम भएको छ।
एकदमै एकदमै हजुरले भने जस्तो अब सन् 2010मा निर्माण घोषणा भयो। निर्माण घोषणा हुने बित्तिकै ल लेप्रोसीको बोझ त घट्यो हाम्रो भन्ने आयो। अब त्यसपछि लगानी घट्यो। नेपाल सरकारले यसलाई प्रायोरिटी वान, प्राथमिकता वान कार्यक्रममै राखेको हो। तर पछि के भयो भने लेप्रोसीको त निर्माण भइसक्यो कार्यक्रम हो यो त भनेपछि यसको बजेटहरू अब हाम्रो सहयोग संस्थाहरूबाट सबै कुराहरू घट्दै गयो। हजुरले अब एनएलआर भन्ने अघि पनि कुरा आएको थियो, पहिले चाहिँ एनएलआरको आफ्नै क्लिनिक थियो, एनएलआरको मान्छे बस्थे, हामी फिल्ड लेभलमा उहाँहरूसँगै सँगै उहाँ हामीसँगै हिँड्नुहुन्थ्यो, नेपाल सरकारसँगै जोडिनुहुन्थ्यो। अब अहिले एनएलआर भनेर छैन, बिचमा दामियन फाउन्डेसन आयो, थोरै सहयोग उहाँहरूले पनि गर्नुभयो, अब अहिले त्यो छैन। भनेपछि 2010 पछि कुष्ठरोगमा अलिकति लगानी चाहिँ घटेको हो पहिलेको तुलनामा। जुन हजुरले कुरा गर्नुभयो पहिले कुष्ठरोगमा अलिकति लगानी पनि बढी थियो। 2015-16सम्म आउँदाखेरि त्यस्तै त्यस्तै तरिकाले गयो लगानी चाहिँ। तर जब 2016-17मा आइसक्यो अझ कुष्ठरोगको बिरामीहरू बढेपछि पहिलेको तुलनामा थोरै लगानी चाहिँ अहिले बढेको छ। अब अहिले यो 4-5 वर्षमा हेर्ने हो भने थोरै लगानी चाहिँ बढेको छ। तथापि यथेष्ट रूपमा जुन हजुरले भनिराख्नु भएको छ जिल्लाले सञ्चालन गर्नुपर्ने क्रियाकलापहरू पहिले जसरी जनस्वास्थ्य कार्यालयले कार्यक्रम गर्थ्यो, अब हामीले हेरेको एउटै कैलाली जिल्लाको जनस्वास्थ्य कार्यालयको कुष्ठरोगको लागि बजेट 40-50 लाखसम्म पनि हुन्थ्यो, अहिले 2 लाख 3 लाख रुपियाँभन्दा बढी बजेट छैन। अब नेपाल सरकारको एक्टिभिटिजहरू क्रियाकलापहरू अब पोषणतिर फोकस भयो, अरू अरू भनौँ न सिफ्ट भयो। कुष्ठरोगमा पहिलेको तुलनामा चाहिँ बजेट अहिले पनि घटेको छ। हामी जति बजेट हामीले लगानी गर्नुपर्ने थियो त्यति लगानी गर्न सकेका छैनौँ। अब जे छ अब जति बजेटिङमा छ त्यसैमा हामी यहाँ काम गरिरहेछौँ। र सङ्ख्यात्मक रूपमा हेर्ने हो भने बिरामीको सङ्ख्या उस्तै उस्तै खालको छ। अघि यो 5-7 वर्षको सङ्ख्या हेर्ने हो भने उस्तै उस्तै खालको छ, तर लगानी पहिलेको भन्दा घटेको हुनाले जस्तो हजुरले भने जस्तो एवेरनेसका क्रियाकलापहरू, जनचेतनामूलक कार्यक्रमहरू जे जति हामी पहिले गर्थ्यौँ त्यति तुलनात्मक रूपमा पहिलेको जति हामीले गर्न सकेका छैनौँ।
यो त लगभग लगभग यो त आज हामी बसेर कुरा गरिरहेको छौँ, नभए त मलाई लाग्छ वर्षमा एकचोटि दुईचोटि तपाईँहरूको यो स्वास्थ्य समीक्षा जुन हुन्छ प्रादेशिक, त्यसमा मात्रै उठ्छ क्यारे यो कुराहरू।
हजुर समीक्षामा पनि उठ्छ।
अरू बेला त यस्तो कुनै छलफल समेत पनि होला भएको जस्तो लागेन मलाई।
हामीले नै छलफल त अब म चाहिँ अब क्षयकुष्ठ अधिकृतै भएँ, मेरो पदको कारणले पनि म यो काम गरिरहेको हुन्छु। तर अब जिल्लामै गएर जस्तो अरू कार्यक्रममा जति फोकस गरेको जस्तो अब अहिले हामी खोपको काम गरिरहेको छौँ, पुरै जिल्ला लागेको छ एचपिभी खोपको लागि, हजुरहरूले पनि थाहा पाउनु भएको छ। त्यस्तो खालको लेभलमा हामी अहिले कुष्ठरोगको लागि गर्न सकेका छैनौँ, त्यो हजुरले भने जस्तै हो।
अनि अघि तपाईँले एनएलआरको कुरा लिइहाल्नुभयो, त्यति बेला हामीले पनि देख्थ्यौँ त्यहाँ धेरैजना जो अपाङ्गताको अवस्थामा पुगिसकेका अपाङ्ग भइसकेका व्यक्तिहरू पनि अङ्गभङ्ग भएकाहरूलाई पनि त्यहाँ राखेर औषधि उपचार गराइन्थ्यो।
हजुर गरिन्थ्यो।
हाम्रो सरकारको पनि एउटा तपाईँले सेतीको कुरा गर्नुभयो, सुदूरपश्चिमभरि सेती मात्रै हो कि अरू पनि छन्?
हजुर अब यसमा दुईवटा, अब एउटा चाहिँ डडेलधुरा पनि छ। डडेलधुरामा पनि स्वयं हेरचाह होइन, अब कुष्ठरोगको बिरामीलाई धेरै लामो समय भर्ना गरेर राख्नुपर्नु भन्दा पनि हामी उहाँहरूलाई स्वयं हेरचाह गरेर सिकाउँछौँ। एकचोटि सिकाउने, खुट्टा भिजाउने, अनि स्क्र्यापिङहरू गर्ने, ओइलिङहरू गर्ने, तेलहरू लगाउने, आफ्नो हातको एक्सर्साइज कसरी गर्ने, आँखाको एक्सर्साइज कसरी गर्ने, त्यस्तो समस्या आएकोलाई अब पहिले जस्तो हजुरले भन्नुभयो त्यति अपाङ्गता भएको कुष्ठरोगमा अहिले देखिँदैन। पहिले एनएलआरमा के थियो भने एउटा क्लिनिक थियो, क्लिनिकमा भर्ना गरेर राखिन्थ्यो, उहाँहरूलाई एक एक महिनासम्म सिकाएरै पठाइन्थ्यो।
अहिले कम छ।
धेरै केसहरू हामी देशभरिको अब सुदूरपश्चिम प्रदेशभरिको रेफर हुन्थ्यो। अहिले त्यत्रो केसहरू चाहिँ हामीसँग अपाङ्गता अथवा जुन अब ग्रेड 2 डिसेबिलिटी भएका त्यति देखिँदैन। अहिले अब सेती नै हो हाम्रो मुख्य साइट। अब सेती साइडमा आउँछन् उहाँहरूले चाहिँ सेल्फ केयर भन्छौँ, स्वयं हेरचाह एक दुईचोटि उहाँहरूलाई हामीले सिकाइदिन्छौँ, त्यसपछि उहाँहरूले घरमा आफै गर्ने काम चाहिँ गर्नुहुन्छ। त्यसको लागि अब हामीले अब सेती क्लिनिकहरूबाट उहाँहरूलाई जुत्ता दिने, चस्मा दिने, कसैलाई चाहिँ लट्ठी चाहिन्छ भने लट्ठी दिने, भ्यासलिनहरू होइन, अब जो तेलको सट्टामा अब हामी पहिले भ्यासलिन युज गर्थ्यौँ, भ्यासलिनहरू युज गर्ने, यो सफ्ट सोल भएका सुजहरू, जुत्ताहरू त्यस्तोको प्रयोग गर्नुहोस् भन्छौँ। जस्तो अब त्यसको जसको खुट्टामा सेन्सेसन छैन भने जुत्ताको प्रयोग त्यस्तो खालको गर्नुहोस् भनेर त्यो अहिले पनि भइरहेछ काम। तर अब पहिलेको तुलनामा भर्नै गरेर राखिन्थ्यो, बढी देखिन्थ्यो भने अहिले हामी बिरामीलाई त्यस्तोको लागि भर्ना गर्नु पर्दैन, हामी सिकाएर पठाउने भएको हुनाले त्यस्तो ठुलो मात्रामा चाहिँ बिरामी नै भर्ना भएको चाहिँ देखिँदैन अहिले पहिलेको तुलनामा।
मैले एउटा त्यो भयावह उ त कुरा गर्न खोजिरहेको होइन, तर तपाईँले अघि के एउटा कुरामा त तपाईँ मात्रै होइन अरूले पनि त्यही कुरा गर्नुहुन्छ कि समाजमा अब जबसम्म उसले या आफै आउनु पर्यो या तपाईँहरूलाई स्वास्थ्यकर्मीलाई भनिदिनु पर्यो, नभए हामी एजम्सन गर्न सक्दैनौँ कि एउटा एस्टिमेट कति हो कुष्ठरोगको सङ्क्रमितहरूको भनेर तपाईँहरू भन्नुहुन्छ।
कति छ
तर जहाँ जहाँ तपाईँहरूले जो स्पोटहरू छुट्याउनु भएको छ त्यहाँ चाहिँ रेगुलर रूपमा भइराखेको हुन्छ, त्यहाँको निगरानी गर्ने, वाच गर्ने कामहरू चाहिँ।
हो सर? अब यसमा कस्तो छ भने अब दुईवटा भनौँ न, अब प्रदेश सरकारको तरिकाले अब हाम्रो स्वास्थ्य कार्यालयहरूले हेर्नुहुन्छ एउटा सानो रूपमा क्याम्पहरू गर्ने कि, र अर्को चाहिँ सम्पर्क परीक्षण भनेर कुनै बिरामी भेट्यो भने त्यो चाहिँ स्थानीय पालिकाले पनि त्यसको वरिपरि खोज पडताल गर्ने, र अर्को हामी यो सिङ्गल डोज जुन औषधि खुवाउने कुरा गरेका छौँ त्यो चाहिँ नियमित रूपमै हामीले कतिवटा जस्तो अब गत विगतका वर्षहरूमा कैलालीमा सबैमा होइन, अब पहिले चाहिँ हामी के गर्थ्यौँ भने एउटा बिरामीको वरिपरि खोज्ने हेर्ने गर्थ्यौँ भने पछि चाहिँ क्लस्टर बनाएर दुईजना बिरामी छन् भने तिनजना बिरामी छन् भने त्यसको 300 मिटरको दायरामा पनि गरियो। त्यसो गर्दाखेरि अलिकति सङ्ख्या बिरामी चाहिँ बढेको हो यो कैलालीमा होइन, ल जोशीपुरमा चाहिँ बिरामीको सङ्ख्या बढ्ने एउटा कारण त्यो पनि हो। अब त्यो दायरा चाहिँ अलिकति हामीले बढाउनु नै पर्छ। यो चाहिँ रेगुलर रूपमा भइरहेको हुन्छ। अब भनौँ न बजेटको कुराहरू पनि जोडियो योसँग, स्वास्थ्यकर्मीसँग हामीले खटाउनु पऱ्यो, उहाँहरूलाई दिनुपर्ने इन्सेन्टिभको कुराहरू सबै जोडिन्छ।
त्यो त निश्चित रूपमा हो।
यो बजेटको थोरै पहिलेको जति बजेट नभएको हुनाले सबै ठाउँमा अब त्यति निगरानी गर्नु चाहिँ सकिएको छैन। जस्तो अब केही कुराहरू त अब हामीलाई सङ्घ सरकार अब LCDMS भन्छौँ हामी, कुष्ठरोग तथा अपाङ्गता व्यवस्थापन शाखाले आएर पनि सहयोग गरिरहेको हुन्छ। हामी प्रदेश सरकारबाट अब जिल्लालाई पनि खटाएर अब यो काम चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस् भनेर गरेर आउँछौँ। तर जति अब हामीले जुन अघि हजुरले कुरा गर्नुभयो एवेरनेसको पार्टहरूदेखि लिएर सबै त्यो पालिका अलिक बढी गर्नुपर्ने थियो, त्यति सम्म चाहिँ गर्नु सकेको अहिले पनि देखिँदैन।
त्यसमा एकचोटि पालिकाको कुरा गरिहालौँ। अब पालिकाको कुरा नगरेर त यो छलफलै पूर्ण हुँदैन। पालिकाको भूमिका चाहिँ कस्तो छ त?
पालिकाको भूमिका अब अहिलेसम्म त सकारात्मक नै छ। पहिलेदेखि नै अब हाम्रो जुन स्वास्थ्यकर्मीहरू तालिम प्राप्त हुनुहुन्छ, स्वास्थ्य शाखामा हुनुहुन्छ, कुष्ठरोग सम्बन्धी अब एउटा केस पनि सिरियस इस्यु हो त्यो पालिकाको लागि भन्ने उहाँहरूले बुझ्नु भएको छ। अहिले धेरै पालिकाको जनसङ्ख्या 25,000 50,000 छ, उहाँहरूको पालिकामा 5जना भेटिने बित्तिकै जुन प्रिभलेन्स एकभन्दा माथि हुन आउँछ। अब त्यो हुने बित्तिकै उहाँहरूले नै यो कुराहरू चाहिँ बुझ्नु भएको छ। त्यही भएर खोज पडताल गर्ने, सम्पर्क परीक्षण गर्ने र औषधिहरू खुवाउने काम चाहिँ उहाँहरूले गरिदिइराख्नु भएको छ। यो चाहिँ उहाँहरू नियमित कामभित्र नै पर्छ। कुनै ठाउँमा अब यस्तो सहयोग गर्नुपर्छ भने लास्ट इयरमा पनि हजुरले अघि NLR भन्नुभयो, तर प्रिभेन्टिभ पार्टमा चाहिँ उहाँहरूले नै हामीले यो गएर सहयोग गर्ने गरेका थियौँ। NNSWAले थोरै समयको लागि NNSWA पनि यसमा काम गर्यो। केही समयको लागि अब हामीले अरू संस्थाहरूलाई पनि अब अहिले कोही पनि नभएको हुनाले सपोर्ट गर्नुहुन्छ कि भनेर INFले पनि अब यसमा थोरै सपोर्ट गर्छौँ भन्ने कुराहरू कैलाली जस्तो जिल्लाहरूमा सपोर्ट गर्छौँ भन्ने कुरा गरेको छ। पालिकामा रोल चाहिँ अब मेन पालिकाकै रोल हुन्छ, किनभने बिरामी पालिकामा छ। पालिकामा बिरामी भइसकेपछि उसको वरिपरि खोज पडताल गर्ने काम, त्यो बिरामी को हो त भन्ने कुराहरू चाहिँ सबै महिला स्वयंसेविकाहरूलाई थाहा हुन्छ। महिला स्वयंसेविकाहरूले उसको वरिपरि गएर त्यसको इस्यु के हो त, अब उसले मान्ने हो कि मान्ने होइन, सबै सोधपुछ गर्ने काम चाहिँ महिला स्वयंसेविकाकै हुन्छ। त्यही भएर पालिकाको रोल चाहिँ यसमा चाहिँ अलिकति बढी छ। अब बजेटिङको पार्ट, सपोर्टको पार्ट, टेक्निकल सपोर्टको पार्ट चाहिँ प्रदेश सरकारले स्वास्थ्य कार्यालयहरूले गर्न सक्छ भने बिरामीको व्यवस्थापनदेखि लिएर उहाँहरूसँग वरिपरि गएर सम्पर्क परीक्षण गर्ने काम चाहिँ यो सबै जिम्मेवारी चाहिँ पालिकाकै हुन आउँछ।
एउटा अर्को कुरा पनि यो खास गरी एउटा यो सानो उसँग पोलिटिक्ससँग नै जोडिएको कुरा छ। संहितापछि प्राय यो पब्लिक हेल्थको कुनै पनि छलफलमा एउटा जुन पहिलेको च्यानल थियो त्यो टुट्यो, ब्रेक भएको छ र अलिकति गाह्रो छ खास गरी रिपोर्टिङमा र अरू कामहरूमा चाहिँ नि भन्ने एउटा जहिले पनि एउटा के भन्ने त्यो टिप्पणी आउने गर्छ।
हजुर,
कुष्ठरोगको सन्दर्भमा चाहिँ प्रदेश, तपाईँ निर्देशनालय अनि स्वास्थ्य कार्यालय, पालिका अनि स्वास्थ्य चौकीहरूको त्यो चेन कस्तो छ त्यो?
अब यसलाई चाहिँ हामी रिपोर्टिङको हिसाबमा एउटा कुराहरू हेर्छौँ। अब रिपोर्टिङको हिसाबमा सेवा गरेको कुराहरू महिनाको मासिक रूपमा HMS माध्यमबाट उहाँहरूले पठाउनुहुन्छ। त्यसैको आधारमा हामी लेप्रोसीको बिरामी रहेछ कि नै भन्ने हेर्ने काम चाहिँ हामीले गर्छौँ। जस्तो अहिले म 70जना छन् भनिरहेको छु भने कुन कुन पालिकामा, जस्तो कैलालीमा 48जना रहेछन् होइन, कैलालीको 48जना छ, 18जना कञ्चनपुरको रहेछ भनेर त्यसको भित्र गएर अझ पालिकाको त्यो रिपोर्टिङको सिस्टम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। तर अब पहिले जस्तो सिधै पहुँचको कुराहरू यदि हेर्ने हो भने अब सिस्टमकै आधारमा हामीले काम गर्नु पऱ्यो। केही कुराहरू जस्तो अब एउटा केस हामीले मानौँ कुनै हिमाली जिल्लामा भेट्यौँ भने अब त्यसको लागि चाहिँ हामीले एउटा केसको लागि चाहिँ इन्भेस्टिगेसन गराउनुको लागि टिम अब त्यहाँ छ कि छैन, त्यसको सपोर्ट चाहिँ प्रदेशले गर्नुपर्ने। अब पहिलेको जतिको सजिलो अब त्यति चाहिँ नभए तापनि कतै जनशक्तिको अभाव छ होइन, जस्तो हिमाली जिल्लाहरूमा तालिम प्राप्त व्यक्ति नहुन सक्छ, तराईबाट पठाउनु पर्ने हो कि टेक्निकल सपोर्टको लागि स्वास्थ्य कार्यालयहरू जानुपर्ने, यस्ता कुराहरू चाहिँ छ। अब यसो एउटा पालिकामा एउटा केस छ, जनसङ्ख्या उसको 10,000 मात्र छ भने उसको प्रिभिलेन्स 1 हुन आउँछ। अब त्यो कुरा चाहिँ अब एकजना बिरामी त हो भन्ने खालको सोच चाहिँ हाम्रो छ, तर त्यो पब्लिक हेल्थ समस्या नै हो। एकजना बिरामी भए पनि 10,000 जनसङ्ख्या भएको लागि एक केस भयो भने पब्लिक हेल्थ प्रब्लम हो, जनस्वास्थ्यको समस्या हो, प्रिभिलेन्सको आधारमा भन्छ। र अब अहिले त्यो अवस्थाको आधारमा अहिले के भनेको छ भने अहिले हामीले हेर्नुपर्ने 14 वर्ष मुनिका बालबालिकामा 15 वर्षसम्म भनौँ, 15 वर्ष 14 वर्षसम्म पुगेका बालबालिकाहरूमा कुष्ठरोग पत्ता लागेको छ कि छैन। अब 14 वर्ष मुनिकोमा केस छैन भने बाहिर अब ठुलो एज भएको बाहिर गएर सर्यो, अरू ठाउँबाट आएको भन्ने हेरिन्छ, तर 14 वर्ष मुनिकोमा सर्नु भएन। अहिले त्यसरी चाहिँ नेपाल सरकारको हाम्रो डेफिनेसनहरूलाई पहिले चाहिँ 10,000मा एकजना एकभन्दा कम भन्थ्यो भने अहिले हामीले 14 वर्ष मुनिकोमा सर्नु दिनु भएन। 14 वर्ष मुनिको बच्चा त्यहीँ हुन्छ, आफ्नो स्थानीय उसमा बस्छ, 10 क्लाससम्म त्यहीँ पढ्छ भने त्यहाँ चाहिँ ट्रान्समिसन ब्लक भयो, सर्ने दर चाहिँ घटेको छ भनेर हेरिन्छ। अब 10,000 जनसङ्ख्यामा हेर्ने हो भने अब एउटा बझाङको काँडाको जनसङ्ख्या 2500 मात्र छ, त्यहाँ एउटा केस भन्यो भने त्यसको 4 हुन आउँछ एक केसले मात्र। अब त्यो प्रब्लम हो कि होइन, त्यसै तरिकाले पनि हामीले तथ्याङ्कलाई चाहिँ केलाएर हेर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले अब अहिले पनि पालिकालाई चाहिँ टेक्निकल सपोर्ट गर्नुपर्ने प्रदेश सरकारबाट, स्वास्थ्य कार्यालयबाट चाहिँ आवश्यक नै छ। सबै केसहरूमा उहाँहरूको प्रयास चाहिँ राम्रै भएको छ, गर्नु नै भएको छ, नगरेको त भन्नु मिल्दैन। धेरै ठाउँमा चाहिँ
कतिको जागरुक हुनुहुन्छ यो पालिकाको जनप्रतिनिधिहरू? तपाईँले अघि एउटा अलिक गम्भीर कुरा गरिदिनु भयो। अहिले कुरा गर्दा गर्दै 2500 मात्रै जनसङ्ख्या छ, एकजना त्यो पोजिटिभ केस आयो भने त त्यो 4% भयो, त्यो त धेरै ठुलो समस्या भइहाल्यो।
हो देखियो होइन, तथ्याङ्कले समस्या देखायो, तर बिरामी सङ्ख्या एकै हो, त्यो एक मात्र भएको हुनाले हो।
हेर्दाखेरि त एकजना एक मात्रै हो।
अब त्यही कुराहरू चाहिँ हामीले अब जनप्रतिनिधिहरूलाई पनि बुझाउनु पर्ने छ। यो गत आर्थिक वर्षमा हामीले यो 80-81मै हामीले अछामको सबै पालिकाहरूमा गयौँ, एउटा राम्रै खालको इन्टरेक्सन भयो। त्यसमा चाहिँ मुख्यतः कुरा मैले देखेको अछामको जिल्लाको हिसाबमा हेर्ने हो भने लान्छनाका कुराहरू चाहिँ बढी थिए। थोरै अलिकति सोच चाहिँ लेप्रोसीप्रतिको चेन्ज गर्नुपर्ने नै थियो, धेरै परिवर्तन भएको छ पहिलेको तुलनामा। मैले 63देखि 66सम्म अछाममा काम गरेको, त्यो तुलनामा भन्ने हो भने सङ्ख्या पनि बिरामीको सङ्ख्या पनि धेरै घटेको। र अर्को कुरा चाहिँ जुन सोच छ लेप्रोसीप्रतिको चाहिँ एकदमै चेन्ज भएको छ, कुष्ठरोगप्रतिको सोच चाहिँ परिवर्तन भएको छ। अझ पनि तर समस्याको रूपमा अब हेर्नुहुन्छ भने जनप्रतिनिधिहरूलाई के छ भने पब्लिक हेल्थभन्दा पनि क्युरेटिभ, तुरुन्तै सेवा पाउने कुराहरू चाहिँ पाएको छ कि छैन, अस्पताल राम्रो भएको छ कि छैन, जनस्वास्थ्यका कार्यक्रम जुन अघि हजुरले भन्नुभयो, अब कुनै मान्छे सेवा लिन आउँछ भने सेवा लिन त्यो पाएको छ कि छैन भन्ने कुरामा बढी फोकस नै हुन्छ जनप्रतिनिधिहरूको। जस्तो एक्सरे भएको छ कि छैन, अब सकेसम्म सिटी स्क्यान राख्नु पाएको भए हुन्थ्यो होइन, अल्ट्रासाउन्ड राख्नु पाएको भन्थ्यो भन्ने खालको चाहिँ बढी नै हुन्छ। अब जनप्रतिनिधिको हिसाबले उहाँहरूसँग तुरन्त मागिने कुरा पनि भयो। अब लेप्रोसी त भन्न पनि चाहँदैन मान्छेले, आफू पनि भन्न चाहँदैन, आफै गएर चाहिँ ल लेप्रोसीको उपचार गरौँ, 4जना बिरामी छन् ठिकै छ उपचार गर्नुहोस् न भन्ने खालको नै कुराहरू आउँछ। तर त्यो 4जना पनि त्यो पालिकाको लागि चाहिँ एउटा पब्लिक हेल्थ प्रब्लम हो कि त्यसले सार्ने हो कि अरूलाई, यो त लङ टर्म हो। अब एउटा बिरामीले 12 महिना औषधि खानुपर्छ, नेपाल सरकारको लागि पनि लोड भयो, त्यतिको लागि औषधि किन्नु पऱ्यो, 12 महिनाको लागि औषधि किन्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले 5 वर्षसँग सर्भिलेन्समा राख्नु पऱ्यो, कुनै साइड इफेक्टहरू आउँछ कि भनेर हेर्नु पऱ्यो, अनि त्यसोसँग चाहिँ कुनै रिएक्सनहरू कुनै प्रतिक्रियाहरू पनि गर्छ कि औषधिले त्यो हेर्नु पऱ्यो। त्यो कुरा चाहिँ अब हामीले बुझाउन सकेका छैनौँ अहिले पनि। त्यो अब हाम्रो कमजोरी पनि होला, स्वास्थ्यकर्मीको कमजोरी पनि होला। अब हामीले भन्छौँ कतिजना बिरामी छ, 5जना छन् प्रतिनिधि भनेपछि उहाँले ए ल 5जना छन्, अब टाइफाइडको कति आएको छ 2500 आएको छन् हेर्नुहोस् होइन। तर त्यो टाइफाइडको 2500 हुनु र लेप्रोसीको एकजना बिरामी हुनु भनेको लेप्रोसीको बिरामीको लोड चाहिँ बढी हो।
मेरो जिज्ञासा के भने जनप्रतिनिधिहरू अथवा हाम्रो यहाँको स्थानीय तहहरू कतिको एलर्ट हुनुहुन्छ त, यो कुरामा कतिको जागरुक हुनुहुन्छ?
हजुर, अब स्वास्थ्यकर्मीको हकमा हेर्ने हो भने जनप्रतिनिधिभन्दा स्वास्थ्यकर्मीहरूले त बुझ्नु भएको छ, तर यही कुरा हजुरले भने जस्तो हामीले सबै कुराहरू यसको समस्या यो भनेर हामीले बुझाउन चाहिँ सकेका छैनौँ। कुष्ठ हामीले नै सकेका छैनौँ भन्नु पऱ्यो, किन जनप्रतिनिधिसम्म हामी त पुग्नै सकेका छैनौँ।
तपाईँहरूले बुझाउन सक्नु भएको छैन?
यो कुराहरू लगेर सबै ठाउँमा हामीले पालिका जस्तो त्यही कुराहरू एचआइभीको लान्छना र भेदभाव पनि छ।
ए
एचआइभी पनि लान्छना भेदभाव थियो भने हामी झन्डै झन्डै यो 2-3 आर्थिक वर्षको हिसाबमा हेर्ने 40-42वटा पालिकामा पुगेका छौँ। त्यही लान्छना सम्बन्धित 1.5 घन्टे 2 घन्टे कार्यक्रममा पनि उहाँहरूसँग छलफल गर्नु पाएको छ। तर त्यही कुरा हामी कुष्ठरोगको बारेमा भन्न सकेका छैनौँ, पुग्न सकेको छैन। अब यो हामी सरकार पक्षकै तर्फबाट भन्नुपर्दा हामी सबै पालिकामा जनप्रतिनिधिहरूसँग पुगेर यो कुरा भनेको यस्तो भनेर पुर्याउन सकेका छैनौँ। तर अब स्वास्थ्यकर्मीले बुझ्नु भएको छ। अब हाम्रो आशा के हो भने बजेट छैन भने पनि हाम्रो स्वास्थ्यकर्मी स्वास्थ्य शाखाले चाहिँ त्यो कुराहरू पुर्याउँछ कि जनप्रतिनिधिसँग भन्ने चाहिँ आशा हो हाम्रो।
किनकि बजेट त पालिकामा छ नि त, जे भए पनि पालिकाले आफ्नो बजेट त आफै बनाइरहेको छ। र अर्को यो वर्षको यो जुन यो कुष्ठरोग लेप्रोसी डे मनाइयो, हाम्रो सुदूरपश्चिमको 88मै पालिकामा मनाइयो कि के भयो?
हजुरलाई अघि नै अनुरोध गरेँ, 45वटा पालिकामा त कुष्ठरोग शून्य छ, जिरो छ, शून्य छ।
ए 45 शून्य छ, बाँकी 15।
अब उहाँहरूले त्यसमा फोकस गर्नुहुन्न। 19वटा पालिकामा एउटा बिरामी छ होइन, थोरै उहाँहरूको त्यति सोच चाहिँ त्यसमा जाँदैन होइन। तर पनि अब जिल्ला स्वास्थ्य कार्यालयसम्म अहिले हामीले चाहिँ पत्रचार गरेर सबैलाई जस्तो खालको कार्यक्रमहरू हुन्छ, बजेटिङ गरिएको छैन केन्द्रबाट, सङ्घ सरकारबाट यसको लागि अब यो एक्टिभिटिज गर्नुहोस् भनेर एक्टिभिटिज गरिएको छैन। लास्ट इयर अब प्रदेश सरकार पनि बजेटिङ गरिएको थियो, हामीले कुष्ठरोगका बिरामीहरूसँग अन्तर्क्रियाहरू गऱ्यौँ, त्यस्तै गरेर पत्रकारहरूलाई राखेर अन्तर्क्रिया पनि गत वर्ष गरियो, धेरै एक्टिभिटिज चाहिँ लास्ट इयरमा गरियो। तर यो आर्थिक वर्षमा बजेटिङ शून्य भएको हुनाले त्यही बजेटमा अब जे छ तपाईँहरूसँग बजेट छ, तपाईँहरूले जे कार्यक्रम गर्न सक्नुहुन्छ। जस्तो अब हामीले अहिले स्वास्थ्य कार्यालय कैलालीले स्वास्थ्यकर्मीहरूको टिम, जम्बो टिम भेटिएको थियो, त्यसमा चाहिँ ओरिएन्टेसन गरायो, 1 घन्टा समय लियो भनौँ न। अब त्यस्तै खालको प्रदेशका निकायहरूले पनि स्वास्थ्य कार्यालय समूहमा कुनै न कुनै क्रियाकलापहरू गर्नुहोस्, स्वास्थ्य शिक्षा गर्नुहोस्, कम्तीमा केही नभए भने एफएम समूहमा आफ्ना कुराहरू पुर्याउनुहोस्, त्यो कुरा चाहिँ जनतासँग जान्छ भन्ने खालको चाहिँ राखेको छ।
भनेपछि जुन जुन पालिकामा जिरो केस छ त्यहाँ चाहिँ अब यसको लागि चिन्ता लिइराख्नु परेन कि भोलि यो रिभाइभ होला, भोलि यो आउला भनेर।
हो, अब अघि नै हजुरलाई अनुरोध गरेँ, यसको त सराई अवधि नै लामो छ। जस्तो बाजुरामा गत वर्ष छैन, त्योभन्दा अगाडिको आर्थिक वर्ष होइन 4वटा केस थियो, त्यो चिन्ता त छँदैछ सर।
म त्यही भएर तपाईँलाई सोध्दैछु।
यो हामीले अहिले पनि अब हामी कुष्ठरोग चाहिँ अघि चाहिँ देश निर्माण भएको हो, प्रदेश पनि बाँकी छ, दुईवटा प्रदेश त रातोमै देखिन्छ, एकभन्दा माथि छ।
देखिन्छ,
हामी पनि 0.99मा छौँ, 4-5 केस बढेको भने हामी पनि जान्थ्यौँ। तर फेरि जिल्लामा जाँदाखेरि कैलाली, कञ्चनपुर, अछाम हामीले अलिक बढी हेर्नु पऱ्यो। पालिकामा जाने हो भने अझ 10-20वटा पालिका हाम्रो त्यस्ता खालका छन्, विशेष फोकस गर्नुपर्ने छ।
रेड जोन छन्।
र अब यी पालिकाहरूमा पनि बिरामी नआउलान् भन्न सकिँदैन। सबै पालिकाहरूले चाहिँ अब रेगुलर ओपिडी बेसमै छाला सम्बन्धी कुनै बिरामीहरू आयो भने त्यसमा कुष्ठरोग हो कि भनेर त्यो तरिकाले चाहिँ स्वास्थ्यकर्मीहरूले ध्यान दिनु पर्यो। नसा सम्बन्धी समस्या आयो, स्नायु सम्बन्धी समस्या आउँछ भने एक ध्यान चाहिँ यो लेप्रोसी पनि हो, कुष्ठरोग पनि हुनसक्छ भन्ने ध्यान दिनुपर्ने चाहिँ आवश्यक छ। अब हाम्रोमा यो वर्ष छैन, आउँदैन कहिले पनि भन्ने खालको अवस्था चाहिँ नहोला। जस्तो दार्चुलामा लास्ट इयरमा एउटै केस बिरामी मात्र रहेको थियो, अहिलेको 4 महिनामै हामीले 2टा बिरामी नयाँ भेटेका छौँ। अब त्यो कुनै एउटा पालिकामा जाने हो भने पालिकाको पपुलेसनमा त्यो को प्रिलेन्स हेर्ने हो भने एकभन्दा माथि पनि हुनसक्छ जनसङ्ख्यामा
ल अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। त्यसो हो भने सर, अब यो वर्ष हामीले कुष्ठरोग दिवस पनि मनायौँ, तपाईँले एकदम कुष्ठरोगको बारेमा यति कुरा गर्नुभयो। अब अगाडिका दिनमा कमसेकम 19 जिल्लाबाट जुन अहिले जिरो रेट छ, जिरो छ सुदूरपश्चिममा, 19बाट अर्को वर्षसम्म 38 जिल्लामा 38 पालिकामा के अरे जिरो पुग्यो भन्नको लागि अब कसले के गर्नुपर्छ त?
पालिकामा।
अब
अब एउटा त हामीले त्यो सुन्ने नै हो कि होइन, होइन अघि जुन हजुरको क्लस्टरको कुराहरू गऱ्यौँ होइन, र क्लस्टर वाइज हामीले खोज्नुपर्ने हो कि सक्रिय खोज पडतालका कुराहरू पनि एउटा गर्न सकिन्छ। अर्को चाहिँ जनचेतनामूलकै कुराहरू गरेर छाला सम्बन्धी समस्या भएकालाई हामी स्क्रिनिङ गरिदिने, एकचोटि जाँच गरिदिउँ नि त होइन, छ कि छैन, यो अवधिमा छ कि छैन भनेर हेर्नुपर्ने छ कि हेरिदिने हाल्नुपर्ने छ कि। अर्को अब हामीले प्रिभेन्सनको पार्टमा अघि रोकथामको कुरा हजुरले गर्नुभएको थियो, सिङ्गल डोज एउटा औषधि पनि पहिले कोही आर्थिक वर्षका 10 आर्थिक वर्षमा 5-7 वर्षमा त्यहाँ बिरामी थियो भने त्यसको सम्पर्कमा कोही आएको छ भने औषधि नै खुवाउनु पर्ने हो कि, यी कुराहरूलाई चाहिँ फोकस गर्नुपर्ने अहिले देखिन्छ। र अर्को चाहिँ मैले सधैँ भन्ने नै गर्छु, यो छाला र स्नायुको रोग हो, सर्ने खालको रोग हो, जसलाई पनि हुनसक्छ। यसको हामी सोर्स कुन हो भने पत्ता लगाउन सक्दैनौँ। अहिले हामी परिवारको मान्छे परिवारबाटै सर्यो होला भन्न सक्दैनौँ, कताबाट पनि सर्यो होइन। हजुरले अघि खुला बोर्डरको कुरा गर्नु थियो, पारीबाट पनि गएको बेला नि आउन सक्छ, अथवा चाहिँ गाडी बसमा बस्ने बेलामा बसमा एउटा गइरहेछौँ, एउटा मान्छे कुष्ठरोगको छ, उसले भन्दैन म कुष्ठरोग त कसैले बताउँदैन, हाच्छिउँ गर्दा खोक्दाखेरि त्यहाँबाट नै आएको, यसको मुख्य सोर्स कुन हो भन्ने थाहा हुँदैन। कुष्ठरोगको लागि त्यही भएर डराउनु पर्दैन। यो पूर्वजन्मको पाप हो, पलानो हजुरबाले नराम्रो गरेको, यो कहीँ पनि केही पनि जोडिँदैन। पापको कुरा गर्ने हो भने अब यो संसारमा पापै नगरेको मान्छे त्यो 5 वर्ष मुनिको बच्चा होला नि, नभए केही न केही तरिकाले कसैले न कसैले केही न केही कुराहरू पाप गरेको हुन्छ। पापको कारणले हुँदै होइन, यो त कुरा सबैले बुझ्नुपर्ने। र शरीरमा त्यस्तो खालको लक्षणहरू देखा पऱ्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर अब स्वास्थ्यकर्मीले जाँच गर्छ, कुष्ठरोग भन्ने उपचार गर्छ, नभए आफूले जाँच गर्नु सकिएन भने एउटा औषधि दिएर पठाउँछ, त्यसले निको भयो त निको भइहाल्यो, त्यसमा चाहिँ डराउनु पर्दैन। यो चाहिँ के हो भने हामी जनताले पब्लिकले पनि आफै एवेरनेस भएर यसको लागि आइदिनुपर्छ। यो कुष्ठरोग सम्बन्धी लान्छना मान्नु पर्दैन। टिबी छ अहिले, औषधि खान्छौँ हामी निको हुन्छ। इभन एचआइभी कहिले निको हुँदैन भन्छ, एचआइभीको भाइरस मर्दैन भन्छ, तर अहिले पनि अब अन एआरटी भन्छ भने एआरटी एआरबी औषधि खायो भने मान्छे लामो समयसम्म आयुमा बाँचेको छ।
बाँचेको छ।
अब हामीसँगै यहाँ सुदूरपश्चिम प्रदेशमा पनि 80-90 वर्षका मान्छेहरूले पनि एआरटी खाएर बाँचिराख्नु भएको, 93 वर्षकोले मान्छेले औषधि खाइराख्नु भएको छ। भनेपछि कुष्ठरोग त केही पनि होइन, निको हुने रोग हो, तर छिटो पत्ता लगाउनु पर्यो, यसले चाहिँ अपाङ्गता हुनुबाट बचाउँछ।
त्यो कुरा चाहिँ हामी अब सबैले सम्झाउनु पर्ने कुरा नै हो। अब सरकारी निकाय नै पुग्ला र जाँच गर्ला जस्तो अब 19 पालिकामा छैन, हाम्रो ध्यान पनि कम हुन्छ, तर त्यहाँको पालिकाको जुन बसिराख्नु भएको समुदाय छ त्यस्तो खालको लक्षण देखा पऱ्यो होइन, मैले जानुपर्छ, मेरो पालिकामा कुष्ठरोग छैन भनेर सोच्नु भएन उहाँले, कुष्ठरोग मलाई पनि हुन्छ, जसलाई पनि हुनसक्छ, मसँग योबाट सरेको भनेर सोच्नु भएन कि जहाँबाट पनि सर्न सक्ने भएको हुनाले, श्वास प्रश्वासको माध्यमबाट सर्ने भएको हुनाले यसमा चाहिँ जाँचको लागि चाहिँ आइदिनुपर्छ भन्ने चाहिँ अब हामी सबै स्वास्थ्य संस्थानलाई हाम्रो चाहिँ अनुरोध नै हो, यो
निश्चय। सबै पब्लिकलाई तपाईँको सन्देश यही हो। यो वर्षको, अब यो वर्षको त्यो के अरे कुष्ठरोग दिवसको नारा पनि सायद यस्तै खालको छ क्यारे होइन?
सन्देश यही हो। हजुर, यसमा अब एकताबद्ध भई कुष्ठरोग अन्त्यको कार्यमा सहभागी हौँ भनेको छ होइन, युनाइट हुने, एक्ट गर्ने यसको लागि र इलिमिनेट तिनवटा शब्द प्रयोग गरेको छ।
सहभागी।
अब नेपालीमा मनाउँदा फेरि अब एकताबद्ध भई होइन, युनाइट हुने, सबैले एकताबद्ध भई नै यो निवारण हुने हो। अनि जुन अब निवारण 2010मा गरे पनि अब जिरो लेप्रोसी, शून्य कुष्ठरोगको लक्ष्य राखिएको छ। सन् 2030सम्ममा कुष्ठरोग रोग चाहिँ शून्य बनाउने, यसले हुने अपाङ्गतालाई शून्य बनाउने, दोस्रो डिसेबिलिटी, दोस्रो डी भयो, र तेस्रो डी भनेको डिस्क्रिमिनेसन, यसको हुने लान्छनालाई पनि शून्य बनाउने भन्ने लक्ष्य चाहिँ नेपाल सरकारले राखेको छ। अब त्यसको लागि चाहिँ अब हामी सबैले एकबद्ध हुनुपर्ने चाहिँ आवश्यक देखिन्छ।
अनि सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले चाहिँ अर्को वर्ष 2026 को यही बेला हामी तपाईँसँग फेरि कुराकानी गरिरहँदा यो अहिलेको जुन रेट छ, अहिलेको जुन अवस्था छ, त्यसलाई चाहिँ कति कम गरिसक्नुहुनेछ त?
अब यसलाई कम भन्दा पनि अब पब्लिक हेल्थको भ्यूले हेर्ने हो भने हामीले बढाउनु पर्छ, पहिले चाहिँ खोज्नुपर्छ सबै।
खोज
जस्तो यो ढिला उपचारमा आउनुभन्दा हामीले सकेसम्म त खोज पडताल नै गर्ने, बढी एक्टिभिटिज गरेर छैन भनेर कन्फर्म गर्नुको लागि सक्रिय खोज पडताल नै गर्ने हो। बढ्यो भने पनि हामी डराउनु पर्ने अवस्था चाहिँ छैन। यो बढ्यो 400 बिरामी भेट्यो भने डराउनु पर्ने होइन, त्यो 400 पत्ता लाग्यो भने अबका 10 वर्षपछि त्यो सङ्ख्या दर चाहिँ घट्छ। अब यो चाहिँ हामी ट्रेन सिस्टम भन्छौँ, ट्रेनको जस्तै गति बिस्तारै बढ्छ, फेरि एक स्पिडमा आउँछ, फेरि रोकिने बेला घट्छ, त्यस्तै खालको हो यो पनि। पत्ता लगाउने पब्लिक हेल्थमा जुनसुकै रोग पनि, टिबीलाई भन्ने हो, एचआइभीलाई भन्ने हो भने पहिले चाहिँ प्लेटो एउटा पत्ता लगाउने दर बढाउने, प्लेटोमा पुर्याउने, निरन्तर त्यो केसलाई राख्ने। अब एउटा अवस्था यो हाम्रो बराबर केसहरू देखेको हुनाले हामी एउटा समान्तर अवस्थामा आइसकेका छौँ, अब घटाउने हो कि भन्ने पनि हुनसक्छ। तर पब्लिक हेल्थको भ्यूले चाहिँ हामीले खोज्ने नै हो, पत्ता लगाउने नै हो, अरूलाई सर्नुबाट रोक्ने नै हो। यो बढ्नु पनि सक्छ, हजुरले भने जस्तो घटाएर ल्याउन सक्यो भने एउटा अवस्था, अब त्यो फेरि एक वर्ष मात्र घटेर भएन, लगातार घटाउने अवस्थामा लग्न सक्यो भने अनि चाहिँ हामी यो कुष्ठरोग निवारणतिर सफलतातिर गइरहेको छौँ भन्ने देखिन्छ।
लगातार। हस्, तपाईँहरूको प्रयास पनि सफल हुनेछ। हामी सबैले यो कुष्ठरोगको निवारणमा सरकारले जुन लिएको, विश्वले लिएको जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्न लाग्नुहुनेछ। हामीसँग आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।
हवस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिममा कुष्ठरोगको अवस्था, उपचारको व्यवस्था र यसका अरू चुनौतीहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ स्वास्थ्य निर्देशनालयका क्षयकुष्ठ अधिकृत मनोज प्रसाद ओझा हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।